हजुर।
त्यो के अरे उतापट्टिबाट त्यो गोमा दिदीको चाहिँ के भएको भने त्यो उताबाट त्यो हमासले त्यो बम हान्न लाग्ने बित्तिकै साइरन बजेको, जतिमा भेट्यो त्यतिमा कुदेर सुरुङभित्र पस्न खोज्दाखेरि सर्किटमा परेछ।
लौ मार्यो।
दिदीलाई भोलि पनि सर्किट लाग्छ भन्ने थाहा छ नि त, त्यही भएर किन्नु भयो होला।
लौ मार्यो।
अब बल्ल रमाइलो हुँदैछ है।
भोलि पनि 100% सर्किट लाग्छ भन्ने थाहा छ, अनि आज सर्किटमा किनिदिनु भयो भने त 10% फाइदा भयो।
साना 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 फाइनेन्सहरू पो।
हेर साथी हो, नेप्सेमा लिस्टिङ भएका कम्पनी कुनैलाई राम्रो कुनैलाई नराम्रो कुनैलाई पनि भन्नु हुँदैन। यदि कुनै कम्पनी नराम्रो हो भने त्यो लिस्टिङ गर्ने नेप्से नराम्रो हो, त्यस्ता कम्पनीलाई अनुमति दिने त्यो सेवन नराम्रो हो। हामीले आफ्नो तरिकाले फाइदा लिन सक्ने लिने हो, तर तेरो कम्पनी राम्रो मेरो नराम्रो भनेर हामीले कहिल्यै भन्नु हुँदैन है साथी हो।
हुँदैन हो, मेरो नि भनाइ यही हो।
होइन होइन
नराम्रो भए किन ऊ यहाँ छ त?
होइन, फाइनेन्सभित्रकै कुरो गरे हो अन्त अरू।
होइन, सरहरूको गुनासो जायज थियो अघि नै जसरी कुरा गर्नुभयो, तर सोचाइ के राख्नु पर्यो भने आज किने आजै बढ्ने, भोलि किने भोलि नै बढ्ने सोचाइ राखियो भने यो लगानीकर्ताको स्वभाव भएन यो, होइन?
कसले चरा पालेछ है?
अनि यसलाई चाहिँ के गर्नु पर्यो भने मैले किनेपछि पनि घट्छ है, 2-3 सर्किट नेगेटिभ पनि खानुपर्छ भन्ने चाहिँ सोचाइ राख्नुपर्छ। स्टप लस भन्ने पनि जान्नुपर्छ है साथीहरू। मैले स्टप लस गर्नुहोस् भन्न खोजेको होइन, फेरि त्यो पनि जान्नुपर्छ। हरेक कुराहरू सबै कुरा अपरेटरले चाहँदा चाहँदै पनि कुनै कुरा के हुन्छ भन्दाखेरि किताहरू धेरै भइसकेको हुन्छ।
खातामा आउँदै 40% जाला जस्तो छ। दिउँसो आएर प्लेन टिकट नकाट्नु भने भए किन्दै किनिन्थेन नि नेपालगञ्जको फ्लाइट।
टिकट काट्नु भन्नुभएको छ भने त्यो टिकट पनि तपाईँले महँगोमै बेच्नुहुन्छ के।
त्यो गलत त्यो गलत गलत तपाईँ हो नि, गलत तपाईँ हो नि। त्यो अर्काले टिकट काट भन्ने बित्तिकै काट्ने, नकाट भन्दा नकाट्ने, आफूलाई जान मन छ कि छैन, त्यहाँ गएर केही हुन्छ कि हुँदैन, बस्ने सिट कस्तो छ, तपाईँलाई अब बमेट आउँछ भने झ्यालको सिट हेर्नु पर्यो, झ्यालको सिट छ कि छैन, अथवा के छ कसो छ नहेरिकन अर्काले टिकट काट भन्ने बित्तिकै फ्याट्टै काट्ने, अनि मलाई सिट नराम्रो परेछ, गाडीको पछाडि पऱ्यो मलाई उफारो, मेरो टाउको ठोक्यो, त्यो त तपाईँको कमजोरी हो नि। टिकट काट्नुभन्दा अगाडि त्यसको बारेमा बुझ्नु पर्यो।
होइन, आर्मी भएपछि कमान्डरले भनेपछि त आर्मीले त गर्छ होला नि त।
गर्दैन गर्दैन, नचाहिने कुरा गर्दैन, चाहिने मात्रै गर्छ।
होइन, सरले भनेको एकदम राइट हो होइन, सरले भनेको मानियो। तर अब कमान्डरले भनेपछि अब नयाँ लगानीकर्तालाई त्यति थाहा हुँदैन, हजुरहरू जस्तो अनुभवी परिएन, भर्खर भर्खर पहिलो बुल देखिएको छ, थाहा छैन। अब कोही एउटा
तपाईँहरूले जसलाई कमान्डर भनिरहनु भएको छ नि, त्यो कमान्डरलाई म नजिकबाट राम्रोसँग चिन्छु, राम्रोसँग बुझ्छु। तपाईँहरूले कुरो नबुझेर आफ्नो तरिकाले फस्नु यताउता हुनु फरक कुरा हो, तर त्यो कमान्डरले फसाउने खालको कमान्डर होइन। तपाईँहरू कतिको फस्नुभयो निस्किनुभयो त्यो थाहा भएन, तर त्यो तपाईँहरूको कमान्डर यस्तो कमान्डर हो कि ऊ ब्लाङ ब्लुङ ठोक ठोक भन्ने खालको कमान्डर हो, तर अरू चाहिँ मरुन म मात्रै बाँचौँ भन्ने खालको कमान्डर चाहिँ होइन है। फेरि
3-4 दिन टाइम दिनु न, कमान्डरलाई पनि त प्लानिङ गर्न टाइम लाग्छ नि।
नम्र सर, हजुरको कुराले मलाई एकदम खुसी बनाएको छ है, यस्तो कुराले त्यो चाहिँ लाग्छ मलाई।
कमान्डरले गन्तव्यसम्म पुर्याउनुहुन्छ नै कि जसरी भए पनि।
ल है।
साथीहरू त्यसै आत्तिराख्नु भएको छ, तर कमान्डरले एक दिन गन्तव्यसम्म पुर्याउनुहुन्छ।
होइन, आत्तिएको होइन सर, आत्तिएको होइन। अब उहाँले अपडेट गरिराख्नु भएको स्टकबाट पहिला म यसमा छैन भनेर त्यतातिर लाग्नु भएको भएर मात्र अलिकति विमति भएको।
बस हजुरहरूले होल्ड
हुन्छ सर, दिपेन सरले भने सबै हुन्छ भन्ने कहाँ छ त?
विमति भयो भने विश्वास लाग्दैन भने नजाने, त्यता पहिला जाने फेरि विश्वास नलाग्ने हुनु हुँदैन।
अनि निस्किने नि, निस्किने अरूमा जाने नि, बैङ्कहरू छन्, अरू त जाने नि।
विश्वास छ भने जाने, छैन भने नजाने। करलाको छैन, जबरजस्ती छैन होइन,
होइन, त्यस्तो होइन दिदी, अब
त्यहाँ गइसकेकाले के
गर्नै पर्छ भन्ने छैन।
पुरानोलाई।
गर्छ दिदी, गइसकेकाले
आफूमा भरोसा गर्नुहोस् है तपाईँहरू, आफ्नो आफू र आफ्नो स्टकमा।
एउटा कुरा चाहिँ म भन्छु ल।
तपाईँहरूलाई त्यस्तो धोका लाग्छ, त्यस्तो कमजोरी लाग्छ भने नगर्ने।
गर्ने त?
म एउटा कुरा भन्छु क्या, सुन्नु न, जस्तै अहिले साथीले चाहिँ
सिधा सिधा कुरा नगर्ने। त्यो बेला त्यस्तो धोका भएको थियो भने अनि फेरि किन
होइन कि
बारम्बार एउटा कुरा गर्नु भएको छ है।
विश्वास गर्न आएको?
गोमा दिदी, आजको
विश्वास छ भने गुनासो फेरि के को? सिधा सिधा कुरा आउँछ है मेरो चाहिँ।
आजको यस्तो इन्भाइरोमेन्टमा एनएफएसलाई सर्किट लगाएको भए टिक्दै टिक्दैन नि। नेक्स्ट डे त कति लास्टै प्रेसर।
3200मा फसेका मान्छेहरू अहिलेसम्म वेट गरिरहेका छन्।
कि गलत भयो नि त नवराज भाइ?
अब 2 दिन 3 दिन पनि वेट गर्न सकेर नि हुन्छ त।
होइन, तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने, तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि कम्पनीलाई सर्किट लाएर माथि प्राइस लानु ठुलो कुरा होइन। त्यो अलिकति मात्रै त त्यो टेक्निक जान्नुभयो भने तपाईँहरूले पनि लगातार सर्किट लाउन सक्नुहुन्छ। तर माथिल्लो लेभलमा गएर डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन, त्यो लेभलमा बायर आउँछन् कि आउँदैनन्, त्यहाँ टिक्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पो महत्त्वपूर्ण कुरा हो त। सर्किट लाएर माथि लगेर मात्रै भोलि त्यहाँ चाहिँ बाहिर आइदिएनन् अथवा डिस्ट्रिब्युसनै हुन सकेन भने एक्लै थुपारेर त के गर्ने त? जति छ आफै छ त्यो पोर्टफोलियो मात्रै बढाएर त काम छैन नि त। त्यही भएर एकहोरो सर्किट लागेकोलाई लाने पनि होइन। सर्किट लाउने फेरि तल झर्छ, अलिअलि बायरहरू आउँछन्, किता डिस्ट्रिब्युट हुँदै जान्छ, अनि धेरैको हातमा पुगेपछि त मान्छेले घाटामा बेच्न चाहँदैन, त्यसको मूल्य माथिल्लो लेभलमा बस्छ, फेरि त्यही तरिकाले कारोबार हुन्छ। तपाईँहरू के सोच्नुहुन्छ, दुई तिन सर्किट लगाइदिएदेखि चाहिँ अनि मसँग भएको झ्याप्पै बेचौँ, अनि किन्न चाहिँ को आउँछ त? किन्न चाहिँ को आइदिन्छ माथि? आउँदैन नि त मान्छे, त्यसरी बुझ्नु।
हजुर, हो त नवराज सर। अहिले मल पनि अलिकति ऊ छ नि त, नेगेटिभै छ भनौँ न।
नवराज सरले एकदम सही कुरा गर्नुभयो।
एकदम ठिक सर।
तपाईँहरूको
अनि
सबै केटाहरूले ठिक्क
कस्तो हुन्छ भने।
सर यो पालै पालो सबै फाइनेन्समा उहाँ आइराख्नु छ, त्यो पनि फाइनेन्स सेक्टरको लागि राम्रो हो क्या।
भन्छन्, बुझ्छन् पनि, त्यही पनि एक पछि।
फाइनेन्सलाई यदि माथि नै लगाउन छ भने त सबैमा पालै पालो आउन पनि त राम्रो हो नि एक हिसाबले। साथीहरूले कति यसलाई नेगेटिभ कुरा लिनुभएको छ, मैले त यसलाई एकदम सकारात्मक रूपमा लिएँ।
त्यही त यार, म एउटा कुरा भन्छु त साथीहरू, फाइनेन्समा त उहाँ घुमी घुमी आउनुहुन्छ, 3-4 सर्किट लगाएपछि के दसौँ सर्किट लाग्नुपर्छ त? उहाँले बेच्नु भएको छैन, सेल आएको छैन, आज सेल छैन। यो कुरा साथीहरूले कति सानो कुरा गरिराख्नु भएको छ क्या। फाइनेन्सभन्दा अन्त जानुभयो भने कुरा गरौँ, एउटाबाट अर्को सर्किटमा आउने त्यसलाई एक दुई दिन थाँती राख्ने त्यो त नेचुरल हो नि।
त्यही त फाइनेन्समा हुनुहुन्छ अनि आत्तिको आत्तिन्छन् मान्छेहरू, किन यसरी आत्तिनु भएको छ कि? हजुरहरू नयाँ लगानीकर्ता भएर अलि पेनिक हुनुभएको, नत्र होल्ड गर्नु न। दिपेन सरले भनेको कुराहरू त पुर्याउनुहुन्छ क्या।
अघि गोमाजीले भनेको कुरा ठ्याक्क फलो गर्नु है। को साथी हुनुहुन्छ गोमाजीले भनेको कुरा फलो गर्नु।
हाम्रो नवराज सरले चाहिँ आज फाइनेन्सबाटै प्रफिट बुक गर्नुभएको रहेछ क्या हो।
तपाईँलाई रहर छैन भने बरु नगर्नुहोस्, तर सधैँ सर्किट लाग्दैन क्या, चेन्ज हुन्छ फाइनेन्सभित्रको स्टकहरू चाहिँ है, फुलबारीभित्रको।
यो एउटा यो च्याटमा छ नि, दिनभरि आफू बेच्ने अहिले आएर किन भन्ने भनेर एउटा यो सिभिल इन्जिनियर भन्ने यो फटाले लेखेछ। यसलाई म अब हटाइदिन्छु यहाँबाट है। मैले साथीहरू अहिले कसैलाई किन्नुहोस् भनेको छु मैले? तपाईँहरू भन्नुहोस् त, कसैलाई किन्नुहोस् भनेको छु मैले अहिले?
छैन, कसैले कसैलाई किन्नु भने
भने सर।
छैन छैन
हालिदिनु
छैन, मैले नि भने
छैन।
न नौरा सर, एक्सप्लेन गर्नै पर्दैन।
छैन, हामीले कसैले नि भने छैन।
यस्ता यस्ता नेगेटिभ भएकोलाई म रुमबाट म फ्याट्टै रिमुभ हानिदिएँ यसलाई मैले।
आफूलाई भरोसा लाग्छ भने किन्नुहोस्, आफूलाई विश्वास हुनु पर्यो।
ल, यसलाई मैले रिमुभ हानिदिएँ।
उम्, आफूलाई त्यो सही लाग्नु पर्यो। मलाई चाहिँ सही लाग्छ भने म किन्छु। मलाई कसैले किन भन्यो भने नि किन्दिनँ, बेच भन्यो भने नि बेच्दिनँ। म चाहिँ मलाई यो सही लाग्यो भने म किन्छु।
अनि अर्को कुरा मेन कुरा त के हो भन्दा पिएमएस हाम्रो हातमा छ नि भने के पिएमएस हाम्रो हातमा छ नि।
हो, त्यस्तै गर्नुहोस् तपाईँहरू पनि। अनि फेरि यसले यो गर्यो, उसले ऊ गर्यो, त्यसले यो भन्यो भन्नु चाहिँ भएन। आफूले पनि त आफूलाई पनि त थाहा हुनु पर्यो नि।
यहाँ त कस्तो भइदियो भने त।
हेर्नुहोस्, आज मैले एउटा कुनै कम्पनी नउ गरिकन मैले एउटा सानो प्रफिट बुक गरेको एउटा चिज हालिदिएँ, खालि किन किन मात्रै भन्छ, बेचेको देखाउँदैन भन्नेहरूलाई लोन त आज मैले एउटा सानो प्रफिट बुक गरेँ भनेर हालिदिएको हो। बेचो मार्केट घटाउने भयो भनेर मलाई सरापेर बसी खानु छैन यी फेके यी डाम्नाहरूले। हेर्नुहोस्, अब यो कुरा किन्नु बेच्नु पर्छ क्या, किनेर मात्रै थुपारेर नि हुँदैन। बेचेको बेचे गर्नु पनि कहाँबाट हुन्छ र, फेरि स्टकै नभए के बेच्नु? किन्दै बेच्दै किन्दै बेच्दै आफ्नो पोर्टफोलियोलाई त मिलाउनु पर्यो नि त। नबेच्नेवालालाई किनेर ढुक्कै थन्क्याइदिनु पर्यो, हेर्दै नहेर्नु पर्यो। किनबेच गर्न किनेकोलाई त किन्नु पनि पर्यो, प्रफिट बुक गर्नु पर्यो, फेरि तल आउँछ, फेरि किन्नु पर्यो, फेरि प्रफिट बुक गर्नु पर्यो। यो बजारमा कमाउन आएको हो यार, नकमाएर चाहिँ के गर्नु त? यहाँ फुलपाती लिएर पूजा गरेर बस्ने हो त यहाँ?
भनेपछि आज नवराज सरले फाइनेन्समै प्रफिट बुक गर्नुभयो, हाईमा जाँदा बेच्नुभयो, लोमा जाँदा फेरि किन्नुभयो होइन?
अँ पाइयो, तपाईँहरू पनि त्यही गर्नुहोस्।
होइन होइन, मैले केमा त्यो प्रफिट केमा बुक गरेँ, कम्पनी के हो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मैले बिर्सेँ त्यो बेचिसकेपछि। तर यतिमा किनेको यति प्रफिट आयो यति किता भनेर चाहिँ 109 किता चाहिँ मैले बेचिदिएको भए।
ए आज दिउँसो हल्ला थियो है, 109 किता बेचेको रे भन्ने त्यही हो।
त्यस नवराज सर, हामीले नि यस्तै हो कुराहरू सुन्न चाहेको, जे तपाईँ जस्तै हुनुपर्छ कि हामी पनि अब।
मैले अन्तै सुनेको थिएँ। ल 109 किता।
4000 किता, 4000 किता सेलमा राखिदिएको, 109 किता अडलट छोडिदिएर मरेछ, त्यही बेचिदिएको।
109 किता बेचेको यति रहेछ, यतिमा किनेर यतिमा भनेर आज मैले कहाँतिर सुनेको थिएँ है।
होइन, त्यसलाई 4000 किता दिँदाखेरि 109 किता छोड्नुपर्छ त?
हो रहेछ।
मलाई पनि रिस उठ्यो आज। त्यो जतिमा खोजेको थियो त्यो तल्लो एक रुपियाँ तल हालिदिएको, स्वाट्टै 109 कितै लगेछ।
ए 109
नवराज सर
होइन,
किता आज
18 जस्तो 63मा रहेछ।
अडलटमा अडलटमा हालेको नि, अडलटमा हालेको उनीहरूले आफै हेरेर खाइदिन्छ कि अडलटमा छ भनेर कतै जानकारी गराउनुहुन्छ कि के हुन्छ?
बजारमा आइरहेछ कुरो।
यो अडलटको कसरी जान्छ? मेरो चाहिँ जाँदैन क्या खास।
त्यो त्यो मैले त्यो त 109 किता छोड्दैछ भनेर अडलट भन्ने नि, अडलट त नौ किता मात्रै हुन्छ नि त, 109 भएपछि त अडलटै हुँदैन त।
नौ 109 भएपछि त सँगै भयो, लग्यो सबैले सँगै खायो भने त
त्यही त।
नवराज सर, हजुरको 74 हो।
अडलट भएन।
ब्रोकर कति हो नि बिर्सेँ मैले त फेरि, म त छिनको छिनमा बिर्सिन्छु क्या।
नवराज सरले भन्नुहोला, तपाईँहरूले आँ गर्नुहोला, सुन्नुहोला। मेरो लाइफमा
हो।
नवराज सरले यति कुरा झन् थाहा
कहिले पनि छैन।
होइन, 109 किता
हुन्छ क्या उहाँले।
यदि।
भेट्यो क्या फ्लोर सिटमा दिदी, त्यही भएर।
यो जिन्दगी यहाँ ज्यान जाला।
देवी दिदी आउनु।
नवराज सरलाई अब बुलमा काजु बदाम पिस्ता खुवाएर मेमोरी ल्याउन पर्ने भयो त्यसो भए।
के अरे, म त्यही कोठामा बसेर त मैले कहिले जिन्दगीमा चिया खान आउन्न भाइ भन्दा त आउनु भएन, वारिपारि बसेर त हाम्रो घरको बाटो हिँड्दा त हेर्नु भएन। अब के।
डेरिकमा आउनुहुन्छ दिदी, यो बुलमा बुलमा आउनुहुन्न कि?
के हो भाइ त्यस्तो दिदीलाई त्यस्तो वास्ता नगर्ने के हो?
गोमा दिदी अझ।
दोलखावासी, दोलखावासी।
कुराकानी यस्तै हो, हेर्नुहोस् जिन्दगानीमा अब यो खास त्यो स्टक भन्ने एउटा अर्काको कम्पनीलाई नराम्रो भन्ने, आफ्नालाई राम्रो भन्ने, अर्काले घाटा खाँदा खुच्चिङ भन्ने, नाफा कमाउँदा फुर्किएर उफ्रिने, त्यस्तो चिजहरू गर्नु हुँदैन क्या। यो मार्केटको लागि राम्रो चिज होइन, यो क्षणिक उत्तेजना मात्रै हो त्यो।
होइन होइन, तपाईँको ज्ञान बताउनु त हुन्छ नि त हामीलाई।
अनि ज्ञान बताउने भनेर अनि कुन कम्पनी किन्ने भनेको नि ज्ञान हुन्छ?
तपाईँले पढ्न भ्याएको
त्यस्तो नि ज्ञान हो।
किन हुन्न त? हामीले छुटुक्क सोधियो नि भन्न मजाले हुन्छ। हामीले पब्लिकमा सोध्दैनौँ।
हुन त हुन्छ नवराज सर, यो पब्लिकमा पो भन्नु हुँदैन होइन।
होइन,
किन
घरमा तपाईँले
पब्लिकमा
हुन्न?
आफ्नै परिवारले दुई तिनवटा टिएमएस चलाउनु भएको छ होला, अब के केले चाहिँ भन्नुहुन्छ होला आफ्नो फ्यामिली मेम्बरले पनि, त्यस्तै त हो नि।
सोध्दैनन्, छुटुक्क बताएपछि मजाले हुन्छ। यो नसोधेर नकिन्ने कोही छैनन्। यिनी यहाँ दुई चारवटा गफ जतिसुकै लाउनुहोस्, फुइफाइ लाउनुहोस्, सल्लाह गरेर सोधसाध गरेर किन्ने सबैले हुन्। त्यो तपाईँले पनि बताउनुहुन्छ आफ्नो मन खाएकालाई, मन नखाएकालाई बताउनुहुन्न, त्यति मात्रै फरक। म त त्यस्तै भनिदिन्छु, किन सल्लाह हुन्न?
ल नवराज भाइलाई कडा कडा।
जति हो कि होइन गोमा सिस्टरलाई भन्नुहोस्।
ल नवराज दाइ, अब
म त
एकदम एकदम।
चाहिँ
कडा हो।
म त अझ मेरो भाषामा भन्नुपर्दा त दुधले नुहाएको कोही छैन।
यो दिदीलाई चाहिँ बदलिनु पर्यो है।
मेरो मेरो आफ्नो भाषामा भन्नुपर्दा त दुधले नुहाएको कोही छैन।
कोही छ हो, सही भन्नु हो। मैले नि यही शब्द नआएर दुधले नुहाएका मयौँ भन्ने जति नै जति नै मयौँ भन्ने यो नियम नीति बनाउने कोही पनि छैन।
अँ।
कसैले सोचिरहनु पर्दैन।
पख्नुहोस्, तपाईँहरूले मलाई हेप्नुभयो। म भोलि बिहान नुहाउँदाखेरि एक प्याकेट दुध हाल्छु, त्यो पानीमा एक प्याकेट दुध दिएर। अनि
5 पकेट हालेर नुहाए नुहाउनुहोस्, तर तपाईँलाई दुधले नुहाएको चोखो कसैले पनि भन्दैन। सेयर बजारमा लाग्ने कोही पनि चोखा भइन्न, यो पेसै चोखो होइन।
ल अब दिदी बहिनी तातेपछि
लुजा।
दिदी बहिनी तातेपछि अब के हुन्छ ल?
कडा आयो कडा नवराज भाइ कडा।
यहाँ सबै अध्ययन अध्ययन अध्ययन, जति अध्ययन गरे पनि, जति खोजो खाजो गरे, जति खोजखाज गरे पनि आखिरीमा सल्लाह यो गरौँ ऊ गरौँ हुन्छ र हुन्छ, यो पेसै त्यस्तै हो।
नवराज सर, नवराज सर, सरले चाहिँ कम्पनी नभने पनि अब कुन सेक्टरमा मुभ होला सर, त्यो त भन्न सकिएला नि सर।
अदिराले भनेको ज्यान ज्यान ज्यानी भन्नुहुन्न नवराज सरले, के दोलखावासीले भन्नु।
कुन सेक्टरमा मुभ आउन सक्छ त भन्न सक्नुहुन्छ नि नवराज
मलाई मलाई होइन कि
दोलखावासी होइन,
सर?
यो खासमा त्यो एउटा खै यो अब अलिकति त्यो डक्टर, एउटा डक्टर खोज्नु छ क्या मैले।
साँच्चीकै नमराज भाइले चाहिँ आजसम्म भनेको रेकर्ड कहीँ पाउन सकिएन क्या, म नि कुरेर बसेको।
अब यो कसैले कम्पनी सोधो, सेक्टर सोधो भने ब्ल्याङ्क भइहाल्छु क्या म। एउटा डक्टर खोज्नु छ, अब यो कसरी रिकभर हुने?
आउनुहोस्, तपाईँलाई इलाज गर्छु मैले, आउनुहोस्, तपाईँलाई ज्वरो भए नतार्नु
डाक्टर हुनुहुन्छ त, डाक्टर अमरेश कुमार।
हुनुहुन्छ त। डाक्टर अम्बिका प्रसाद गेवाली हुनुहुन्छ ल, आउनुहोस्।
गोमाजी हाम्रो गोमाजी, हाम्रो दोलखाको मृगे यार्सालाई देपाते नभन्नु है, मृगे यार्साको मान्छे ओपन हुन्छ, ओपन।
त्यो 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 डक्टर अमरेशलाई त त्यो डक्टर म धेरै चाहिँ कुरा गर्दिनँ होइन, म धेरै कुरा चाहिँ गर्दिनँ। मेरो छोरो 11 वर्षको छ। त्यो डक्टर अमरेशलाई चाहिँ स्टक मार्केटको बारेमा मेरो छोराले पढाइदिन्छ, त्यति चाहिँ म भन्छु।
बिचरा तिनी अरू पढेकै छैन, तिनीहरू स्टक मार्केटमा जे आफूले भने
उसले आफैले भनेको छ नि, उसलाई के पनि थाहा छैन, अर्काले ल्याएर के
होइन,
है, जे
के थमाइदियो मैले
त्यो बाबु छोराको
जे अर्का ल्याएर
पढिदिएँ भनेर।
सल्लाह हुन्छ कि गर्नु
सिकाए भने त्यही भन्छ।
फुच्चेले अस्ति यसो त्यो मेरो त्यो ऊ हेऱ्यो क्या, त्यसले त्यो मेरो त्यो एक्सेल सिट हेऱ्यो, त्यो के अरे सेयरको एक्सेल सिट खोलेर हेऱ्यो।
भनेर होइन नवराज सर?
अनि बाबा तपाईँले यहाँनिर चाहिँ अलिक कम नफा खानुभएको छ, यस्तो चाहिँ गर्नु हुँदैन है भन्छ यार 11 वर्षको बच्चा।
भनिहाल्छ त्यो एकदमै बाबु त्यसको रगतमै सेयर बजार छ, अनि के नभन्नु त तिनी बाबुले भन्छन् नि, रगतमै सेयर बजारको नाफा घाटा छ उनमा। अनि म त्यो तेलीहरूको त्यो व्यापारीहरूको छोराछोरी त्यो बजारमा हामी तराईमा बसेका, तिनी फुच्चे यत्रो त्यो व्यापार गर्न कस्तो जानेका हुन्थे, त्यस्तै हो।
हो कि केटाकेटीले झन् छिटो सिक्छन्।
तर एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भने अब ल है मलाई अल्छी लाग्यो भने पनि फुच्चेले हेर्छ जस्तो चाहिँ लाग्यो क्या। गाह्रो भयो।
ए त त ढुक्क हुनुहोस्, उत्तराधिकारी त मजाले हुन्छ नि।
अनि 8 वर्ष कि कति वर्षको उमेरदेखि नै मैले बुवासँग बसेर गर्न सिकेको भनेर त हाम्रो दिपेन्द्र भाइले नि भने होइन र, गरिराखेको देखेर सुनेर आउँछ नि।
अँ हो त, उहाँले त्यही त।
अँ, त्यो उमेरदेखि चासो लागेर सोधेर।
तर यस्तो थियो नि त, त्यो दिपेन्द्र दाइले सिकेको बेलामा अहिलेको जस्तो टुल्सहरू केही पनि थिएन नि त।
थिएन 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 त्यो बेला हो।
सिक्ने, भन्ने, सुन्ने, बोल्ने केही पनि थिएन त्यतिखेर त। त्यो लेजरमा लेखेर सर्टिफिकेटको पछाडि, त्यो पनि कति समयपछि आउँथ्यो त्यो कागजपत्र पनि। अहिले त बच्चाहरूले सिक्न चाह्यो भने त एकैछिनमा सिक्न सक्ने ठाउँ छ नि त।
हामी मेरो भाइको छोरालाई केही भनेको थिएन मैले, त्यसको व्रतबन्ध गरियो है, त्यहाँबाट त्यसको पैसा कति उठेको थियो, 12-15 हजार कति उठेको थियो। त्यसले कता यताउति पढेछ, युट्युब हेर्छ, के हेर्छ, अन्त रेडी पो किनेछ हौ 157मा केटोले त। पछि मलाई थाहै नदेखिन दिदी, म त रेडी भन्छ।
ल बधाई छ। ल बधाई छ।
ए गरी त्यस्तो बाबु। अनि कति किनेछ भने 50 किता।
त्यो लास्टै तल आएको दिन थियो, त्यो दिन मैले नि हेरेको थिएँ त्यो त।
अनि कमसेकम सोधे भए त 100 किता किन, किन 50 पुरै पैसा लगाइला भन्ने थियो त, किन 50 किता किनिस् त भनेको, 50 किता ट्राई गरौँ न भने, त्यही भएर त्यति किने भन्छ। त्यस्तो हुने रहेछ कि बच्चा। त्यो जब आफूले इन्ट्रेस्ट भयो भने त्यो गर्दो रहेछ।
प्रकाश सर केही बोल्न खोज्नु भएको?
त्यसलाई हामीले चाहिँ केही सिकाएकै होइन।
प्रकाश सर दिनु न त भर आज हामी नै भम्केर।
बोल्ने प्रकाश सर बोल्ने बेला छैन अब सिद्धियो।
ए यहाँ त ओरिजिनल प्रकाश सर पो हुनुहुँदो रहेछ।
रमासी बोल्नुहोस् केही राम्रो।
अँ हरियो टिका लाएर बस्नुभयो तर बोल्नुहुन्न, अब खाना खानुभयो सुत्नुभयो।
म त फलो गर्दाखेरि थाहा पाउँदिनँ, प्रकाश सरै प्रकाश सर जता पनि हुनुहुन्छ अनि।
अँ भने यो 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 टी सर्ट र यो
अब प्रकाश सरले 5% लिइसक्नु।
ए होइन, यो हातको बाँधेको
हेर्नुहोस्, तपाईँहरूको पनि बच्चाहरूलाई प्रेसर चाहिँ दिएर सिकाउनु, यस्तो सिक यस्तो गर चाहिँ भन्नु हुँदैन, तर यसरी गर्दाखेरि यसरी फाइदा हुन्छ, यो चिज यस्तो हो भनेर चाहिँ बच्चाहरूलाई पनि यसो अलिअलि अलिअलि चाहिँ सिकाउनुपर्छ। कमसेकम त्यो यस्तो चिजहरूमा बानी परेपछि बच्चाहरूले त्यो आफ्नो त्यो फुर्मास गर्ने पैसा पनि आइपिओ भर्न हुन्छ भनेर राख्छन् क्या बच्चाहरूले।
अँ हुँदो रहेछ, आफै हो, राम्रो लाग्छ। ल नम्र सरलाई एकछिन अलिअलि दुधले नुहाइयो, गुटुमुटु नाइट भन्ने त होला नि।
दुधले नुहाइयो।
भोलि अनि दुधले नुहाउँछु भन्नुभयो।
अब भोलि युट्युबमा नवराज सरलाई दुधले नुहाइयो महाराजको दरबार। के हो नवराज भाइ?
त्यसको जिम्मेवारी यिनै दुईटी फुपूहरूले लिन्छन् है। यी दुईटी फुपू लागेर दुधले नुहाए भनेर भोलि आयो भने त्यसको जिम्मेवार म होइन है।
लिन्छौँ लिन्छौँ हामीले, त्यो एकदम राम्रो कुरा हो।
यिनले के के भनेका हुन् मैले केही बुझेको छैन।
पुण्य पुण्य काम गर्दा मात्रै यस्तो काम गरिन्छ। ल ल, हुन्छ हुन्छ।
अनि दुधले नुहाउनु शिवजीलाई त
हो भने चाहिँ अब दुधले नुहाउनु पर्ने हो भने भोलि जनै पूर्णे छ, म दुई प्याकेट एक प्याकेट दुई एक दुई प्याकेट दुध ल्याएर चाहिँ टक्क म धारामा त्यो माथि ट्याङ्कीमा लगेर हाल्छु।
त्यो पाकेटको दुधलाई होइन, गाईको दुध चाहिन्छ, गाईको दुध।
गौमाताको दुध शुद्ध, जङ्गलमा चरेकी गौमाता, त्यो यताउति जर्सी सर्सी त्यस्ताको होइन। अब कति जडीबुटी खाएकी गौमाताको दुध काम लाग्छ, त्यस्तो जे पायो त्यो गौमाताको घिउ।
तर आजकल गाई गाई पाल्ने त यही काठमाडौँको फर्मतिर मात्रै हो नि, गाउँघरतिर पनि आजकल गाई पाल्न छोडे, भैँसी मात्रै पाल्छन्, गाई त धेरै हुँदैन नि आजकल त।
अब गौमाताको गोबर खाने।
छ सर, हाम्रो धनगढीतिर।
होइन, आज यो दुधले नुहाउने मात्र हो कि आजको क्लब हाउसमा?
आज हेर्नु भोलिको
अनि सरहरू
दुई दिन बिदा छ, के गर्नु, दुई दिन बिदा छ, फुर्सद छ नि त।
त्यत्रा एक वर्ष शुद्ध भएका कति कुरा गर्नु त्यही शेयर बजार यहाँ बिहान त्यही शेयर बजार
ल यो भन्दा बाहेक कसैका केही हामीले गरेका कुरा भन्दा कसैका केही इम्पोर्टेन्स कुरा छ भने गरिहाल्नुहोस् है, त्यो हामी त टाइम पास गर्ने।
गरौँ ल गरौँ हो। अँ,
सरहरू कसैको सम्पर्क सरहरू कसैको सम्पर्क छ भने दिपेन्द्र सरलाई यसो बोलाउँ न, उहाँको स्वास्थ्य पनि ठिक थिएन, के कस्तो भयो यसो बुझौँ।
नौरा सरको छ।
सुशील
दुई चारवटा कुरा गरौँ होइन।
ए होइन, ती के अरे ती बुढालाई सन्चो छैन क्या, ती बिरामी छन्, तिनलाई दुःख नदिने क्या, त्यो सन्चो छैन, बिरामी छन्,
अब हाम्रो गार्जेनलाई हाम्रो
दिपेन सर एकदम ठिक हुँदै हुनुहुन्छ।
त्यही भएर ती धेरै बोलेको छैन।
उहाँको स्वास्थ्य स्थिति सुधार भएको छ।
हाम्रो गार्जेनलाई बोलाएर यसो के
आउन चाहनु भएन
होइन,
कस्तो छ उहाँको
होला।
90% सन्चो भइसक्यो भन्नुभयो हिजो बेलुका।
अवस्था, स्वास्थ्य अवस्था।
90% त सन्चो भइसक्यो भन्नुभएको थियो।
आज अब त्यो हिजोको भन्दा आज अलि ठिक भएको छ तिनको त्यो रुगाहरू। अब भोलि दिनभरिमा ती तगडा बन्छन् र पर्सिदेखि गुटुङडुङ हुन्छ।
कहाँ छ हौ? यहाँ गएछ हौ।
दाइले दिनभरि आएर कुरा गरेरै बस्नु। हाम्रो सुशील सर कहाँ जानुभयो?
सरको बोली नसुनेर निन्द्रा
म
सुशील सरले लिएर आउनुहुन्थ्यो।
नलाग्ने भएछ।
सुशील सर कहाँ जानुभयो कुन्नि आजदेखि।
एक मिनट भयो नि, म लिएर आउने जिम्मा मेरोमा भन्दै हुनुहुन्थ्यो।
दिपेन्द्र सर आएर गइसक्नु अघि आउनुभएको थियो त।
कहाँ जानुभयो?
सन्चो नभइकन त एक अरब कसरी भयो होला र?
अगाडि आएर गइसक्नुभयो त दिउँ सर, अगाडि आउनु भएको थियो त।
ओ फेरि हावा कुरा गर्ने।
ए अगाडि त्यसो भए हामीले भेटेनौँ।
को यो आएर जान थियो भन्ने हावा गफ गर्ने।
कहिले कसैले भेट्छ, कहिले कसैले भेट्छ, सधैँ त कहाँ भेट्छ त अब।
त्यो झुटो त्यत्तिकै झुटो नबोल्नु।
कतिखेर आउनुहुन्छ आउनुहुन्छ, एक मिनट आउनुहुन्छ अरे अब उहाँ।
होइन, आउनु भएको
किन झुटो बोल्नु पर्यो र?
के भनेर जानुभएछ?
दाइ आउनुभयो।
आउनुहुन्छ एक दुईचोटि त दिनमा।
हाम्रो सुशील सर पनि हुनुहुन्न नि आज। हिजो सुशील सरले म दिने एक मिनटको लागि भए पनि दिपेन दाईलाई कुरा चाहिँ गराउँछु भन्नुहुन्थ्यो होइन।
नआउनु होला केही भएन, तर त्यो आउनुभयो भने किन गफ पऱ्यो के हो त्यस्तो मान्छे।
आज उहाँ पनि अनुपस्थित हुनुहुँदो रहेछ।
नरोज सर कल गर्नुहुन्छ कि?
होइन, गर्दिनँ म अहिले। त्यो सुतिसक्यो होला नि, बेकार किन डिस्टर्ब गर्ने यार, छोड।
तातै खाउँ जली मरौँ नगरौँ न हौ, भोलि पर्सि अझ बाँकी छँदैछ, आइहाल्नुहुन्छ नि, कहाँ जानुहुन्छ र।
अब त्यो स्वास्थ्य ठिक नभएको बेलामा त्यो गर्नु हुँदैन कि। अब त्यो किन उ गरिराख्ने बेकारमा, के छ र? तपाईँहरू गफ गर्नुहोस् न यार। सधैँ सुनिरहेको कुरा यसो कहिलेकाहीँ सुन्यो अथवा टाइम ग्याप गरेर सुन्यो भने पो सुन्न पनि मजा आउँछ त। अब सुनिराख्नु नि।
आज आज रेस्ट दिउँ के, रेस्ट दिउँ। जहिले पनि तपाईँहरूले फेरि सोध्ने यो सेक्टर कहाँ पुग्ला, यो कहाँ पुग्ला भने त्यही खालि खालि एउटै कुरा नसोधौँ नगरौँ भन्ने कुरा गरिरहनुहुन्छ। अनि के भन्ने अब, त्यही भएर आज चाहिँ मजाले हाम्रा हाम्रा विचारहरू राखौँ न एकअर्कालाई है।
बरु यहाँ देवी मातासँग गफ गर्नुहोस्। बेला बेलामा अब गफ गर्न पाउनुहुन्छ देवी मातासँग।
बरु गोमा दिदीको यसो गफ सुनौँ न, आज कसरी छिर्नु भयो त्यता नयाँ नयाँ स्कुलतिर।
सरले हिजै भन्नुभएको थियो, म कहीँ गएको छैन, म यतै छु।
मेरो त्यस्तो खासै गफ आउँदैन नि मलाई त।
दिदी आज
रमा
यमराज भाइलाई चिडाउन पाएँ भने चाहिँ अलिअलि आउँछ, नत्र त।
नयाँ नयाँ स्कुल पाइसक्नु भयो।
रमाशिष बोल्नु भएन आज। हिजो राम्रोसँग बोल्नु भयो।
ए रमा सिसको ल।
हुनुहुन्न जस्तो छ।
आज रमा सिसको कुरा हामी पनि सुनौँ ल।
त्यही त, हिजो राम्रो कुरो गर्नुभएको थियो, आज फेरि भएको छैन।
नमस्ते सबैजनालाई।
नमस्ते हजुर, नमस्ते।
नमस्कार।
नमस्ते, आवाज अलि सानो आयो।
बाबु सुताएको त्यही भएर अलि सानै आवाजमा सुतेको बोलेको छु कि।
माइक अफ गरौँ है, हावा आइरहेको छ। रमा दिदी कन्टिन्यू।
घरका कुरा सुनि त कुरा गरौँ न।
हजुरका।
यसो गरौँ न, अब यो एनएफएसको कुरा गरिरहनु परेन। अँ, अब अर्को कुन हो त ट्रेन? अर्को ट्रेन चढ्नेले चढ्न दिउँ न त।
अर्को चाहिँ रिलायन्स र अर्को कुन छ? मल्टी
गोदावरी।
सुशील दाई आउनु होला त।
मल्टिपर्पज र रिलायन्स।
सुशील सर आउनुभयो। सुशील सर नमस्कार।
तालु।
ट्रेन त सबै एउटै ठाउँमा जाने हो।
उपेन्द्र सर नै आउनुहुन्छ होला।
सुशील सर लिएर आउनु।
सुशील सर, नमस्कार।
नमस्कार।
सुशील सर नमस्कार।
नौरस तालु।
हजुर नमस्ते। म अहिले भर्खर घर छिर्दैछु है। मैले अन अन मात्रै गरेको छु ल। एकछिन तपाईँहरू बोल्नु, म एकछिन ड्रेस चेन्ज गरेर म आइहाल्छु।
ल ल।
ट्रेनको बारेमा त अलिअलि त गोमादिदीले एक्सप्लेन गरिदिनुहुन्छ।
के को?
गोमा गोमादेवी त आजबाट आजबाट ट्रेन चढिसक्नु भयो।
नयाँ नयाँ आउने ट्रेनको बारेमा कुरा गरौँ न। अँ, पुरानो त अब रोकिसक्यो, को को झर्ने झरौँ, जोर्नी कुरौँ होइन।
बेउरामा त ट्रेन चढिसक्नु भयो के अरे।
एनएफएस पछि कुन ट्रेन समात्ने कि यस्तै भन्दै हुनुहुन्थ्यो एकजना साथीले।
हजुर हजुर, हो।
खै आज दुईटा ट्रेन।
यो त्यो यो पछि त्यो पछि यति जान्छ, यस्तो टार्गेट त्यस्तो के होइन। तपाईँहरूलाई कुन मनपर्छ, सबैभन्दा राम्रो लाग्छ त्यही।
मलाई त एनएफएसै मनपर्छ, पहिलो बढ्ने हो त्यो।
आफूलाई कुनमा बढी विश्वास लाग्छ, अलिअलि अध्ययन पनि गरौँ, हेरौँ है।
नेपालगञ्ज भएन।
अब मलाई जेएसके लाग्छ।
तर मैले नोटिस गर्दाखेरि गोमा दिदीको एउटा ट्रेन पनि छुटेको छैन। पहिलो।
मेरो कतिचोटि छुट्छ, किन नछुट्नु, सबैको हुन्छ त्यो त।
गोर्खा उठ्दा पनि गोमा दिदी हुनुहुन्थ्यो।
अब 700 मुनिको एउटा बाँकी छ के अरे, त्यही ट्रेन चढ्ने त होला गोमासिस।
पोखरा होला होइन?
700 मुनि एउटा छ के अरे, एउटा रहेछ।
एउटा पोखरा छ।
एउटा रहेछ, बेस्ट रहेछ बेस्ट। त्यही ट्रेन चढ्यो भने उद्धार हुन्छ कि।
मैले जबसम्म सेल गरेँ तपाईँ ट्रेन चढेन, मैले ट्रेन चल्यो।
यो ट्रेन कहाँसम्म पुग्ने हो फेरि?
कतासम्म पुग्ने ट्रेन हो त्यो 700 मुनिको फेरि?
त्यो अब त्यही हो, अब रेल छुटेको रेल त्यही हो के अरे। अब लिगमा राख्यो भने पुग्छ होला 700 माथितिर। खै हेरौँ अब के हुन्छ।
अब अरू टिकट महँगो लाए आउँदा हुन्छ।
छन् दुई
लिग अब लिग लिग अब लिगमा अब ट्रेन लिगमा चढ्नु पर्यो।
छन् दुई दुईटा प्रोग्रेसिभ पनि छ है, प्रोग्रेसिभ पोखरा पनि छ।
लिगमा चढ्यो भने पुग्ने हो, चढेन भने।
साथीहरू, एउटा कुरा भनौँ है, यो अलिकति हाम्रो महाराजको दरबारमा बोल्ने आफ्नो कुरा राख्नेहरूले अलिक प्रतिबद्ध जस्तो नदेखिएको जस्तो देखिन्छ हौ। के बोल्ने बोल्ने भन्ने, कोही मेरो आज लास्ट डे हो है क्लब हाउसमा भन्छन्, फेरि आइरहन्छन्। कोही स्टक मार्केटको बारेमा डिस्कसै गर्न चाहँदैनन्, जबकि क्लब हाउसै सेयर बजार सम्बन्धी छ।
आइया, को
रुम उहाँहरूको
कोही के भन्छ,
साथीहरू मिठो कुरा गर्नु।
हो, दिलीपजीले भन्नुहुन्छ नि।
इथिकल बन्नुपर्छ, अलि इथिकल है, सच्चा बनौँ न, जे बोल्यो त्यो पुरा गरौँ साथी।
अहिले किन आत्तिनु र, टाइम हुँदैन। बुल फुल सकिन लागेपछि कुरा गरौँला क्या। इथिकलहरू यताउता बोलेको कुरा पुगेको पुगेन। अब ढिलो चाँडो जाने सबै माथि नै हो। आफ्नो स्टकमा विश्वास गरौँ, केही छैन, डराउन पर्ने स्थिति छैन।
आज फाइन एक लाख किताभन्दा चाहिँ कम कुनमा भएको छ हेर्नुहोस् त, कस्तो चाहिँ कारोबार भइरहेछ। एक लाख किताभन्दा जताततै बढी भइरहेछ।
राम्रो छ। राम्रो हो नि।
कति धेरै पैसा आइरहेछ।
अरू त्यसो भए नयाँ दुईवटा स्टक चाहिँ थपेकै हो त हाम्रो लिस्टमा?
हो, आज दुईटा थपियो।
ठिकै छ, होल्ड गरेर बस्ने साथीहरूलाई त उद्धार भयो, तर अलिकति हाम्रो नेपालगञ्जतिरको यात्राको साथीहरूलाई चाहिँ अलि त्यसले ह्याम्पर गरे जस्तो छ। त्यो फेरि ठिकै पनि हो एक हिसाबले। अब माथि माथि होल्ड गरेको साथीहरूलाई त यसो पीडा भइहाल्छ।
अब सबै सँगसँगै लग्ने अरे, भेटाउने अरे।
हामी त बरु।
हजुर, हो हो हो।
धेरैको आवाज चाहिँ त्यही आयो अरे, सबै सँगसँगै जानुपर्छ भन्ने। त्यो भएर सबैलाई तल कुदाएको भन्ने कुरा आयो।
होइन, हुन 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 पनि एक हिसाबले ठिकै पनि हो। तपाईँको एउटा मात्रै स्टक अलिकति माथिल्लो लेभलमा हुँदा अलिकति बाहिरको अरू क्षेत्रबाट पनि नजर लाग्यो कि त्यसले गर्दा अब सबैलाई।
अनि जुनै कुराको पनि एउटा त अगाडि हुन्छ नि सर, जुनै कुराको पनि एउटा त लिडर हुन्छ नि अगाडि, जुन क्षेत्रमा पनि जुन कुराको पनि।
होइन, लिडर त छ त, अझै अझै छ त, कहाँ झरेको छ र? त्यो लिडर लिडर नै रहन्छ, अरू पनि जान्छ। अरू फाइनेन्समा नि त छौँ नि त हामी साथीहरू सबै, त्यो एउटैमा मात्रै होला भन्ने त भएन नि त। मिलेर जाने हो सबै, ठिकै छ।
नेपालगञ्ज चाहिँ बाटोमा छ के।
चाहिँ
धैर्य राखौँ, दुई तिनवटा वर्किङ डेज धैर्य राखौँ, त्यसपछि त राम्रै हुन्छ दिनहरू।
माथिको साथी दुःख भयो नै भने त ठिकै छ त। अब आफ्नो रिस्क पनि हेर्नु पर्यो।
साथीहरूले एउटा कुरा बुझ्नु पर्यो कि हाम्रो जय सियारामज्यूले के भन्नुभएको छ भने यही सेक्टरमा रहन्छु भन्नुभएको छ क्या, फुलबारी सेक्टरबाट बाहिर जान्न भनेको छ। यो कुरा बुझाउन होइन, एउटाबाट अर्कोमा पैसा आउँछ, ब्याङ्कबाट लोन लिनुहुन्छ, अर्कोमा नि गर्नु पर्यो नि त। कोही साथीहरू तलै हुनुहुन्छ, उहाँहरूलाई तान्नु पर्यो। किन रोइलो गर्नु, त्यसमा को जानुभयो लौ न हजुर भनेर रोइ पो रहेछन्। यसमा नि बेच्नु भएको छैन, फ्लोर सिट हेर्दा नि बेचेको देखिँदैन फेरि कस्तो नबुझ।
होइन, त्यस्तो रोएको कोही पनि छैन। यस्तो हो, अब साथीहरूले यहाँ गुनासो राख्नु भयो, त्यसलाई अन्यथा नलिउँ न, केही फरक पर्दैन, ठिकै छ। अरू सेक्टर अरू स्टकहरूमा अब हाम्रो होल्ड पनि छ नि त, केही सबैलाई
होइन।
एउटा मात्रै पुगेको कि माथि पुर्खामा आउँदाखेरि अलिकति मान्छेलाई मात्रै भयो के।
अलिकति फाइदा हुने हिसाबले गइरहेछ।
त्यही हो अब।
साथीहरूलाई सधैँ गुनासो आउँछ क्या हेर्नु, गुनासो रोक्नलाई साथीहरूले के भन्छ, हरेक टुप्पामा बेच्ने, तल किन्न पायो भने कम्प्लेन आउने क्या,
सानो सानो थैलो हुने मान्छेले डर देख्यो भने अब सामान्य कुरा हो।
दिपेन्द्र दाइले
पोसिबलै छैन।
पोजिटिभ नै
भनेको नेपालगञ्जलाई यो
अब कोही त यहाँ साह्रै साह्रो पेलेको
होइन होइन, यस्तो हो कुरा।
सर्किट बनाउने।
मान्छे त्यही माथि आएर बसिरहेको छ।
कुरा के हो भने यो हामीलाई चौतर्फी विरोध भइरहेछ नि त, यस्तो यस्तो भनेर दुनियाँ दिवाना भइरहेछ। त्यसको हामीले यसो क्लियरिफाई गर्न खोजेको हो, अरू केही नै होइन।
ठिक छ। होइन, त्यही त ठिक छ, आफ्नै ग्रुपमा कुरा गरेको राम्रो नि। अब त बाहिर गएर त्यो यताउता गर्नुभन्दा त यहाँ आफूलाई मनमा लागेको कुरा गर्दा त साथीहरूले त्यसको एक्सप्लेन गरिदिइहाल्नुहुन्छ नि। ठिकै हो उहाँले भनेको नि।
गोर्खा र पोखरामा जस्तो हुन्छ कि
जसले जे भने पनि
गाडी आफ्नै जर्नीतिर निस्किएछ भनौँ न होइन, टाइम लाग्छ, पुग्छ।
सुदीपजी हो क्या यो महाराजको दरबारमा सबभन्दा सुदीपजी हो है। एकदम राम्रो मान्छे चाहिँ क्या, मान्छेलाई गाली पनि गर्ने, निराश हुन पनि नदिने, बरु निक्लेर जाऊ भन्ने। सुदीपजी जस्तो मान्छे मलाई यो महाराज दरबारमा कोही पनि लागेन। एकजना हाम्रो जुन स्पिकर प्यानलको चाहिँ जय सियारामभन्दा बाहेकको चाहिँ एकदम ठिक छ क्या सुदीपजीको। यहाँ हुनुहुन्न होला सुदीपजी, जहिले पनि कन्फिडेन्स छ उहाँलाई।
सुदीप भन्नुभयो कि सुसुम भन्नुभयो?
होइन, हाम्रो सुदीपजी पनि ठिक हो, हाम्रो नवराज सर पनि ठिक हो, तर हिजो नवराज सरलाई हामीले जुन मिसबिहेभ गऱ्यौँ त्यो सुन्दा अलि नमजा लाग्यो। यो भडुवा हो रे, यो फटा हो रे, 6 महिना वर्ष दिन पहिलाको ल्याएर अहिले अपलोड गरेको छ रे, त्यस्तो त हामीले भन्न नहुने यार।
खै सकियो साथी, अब त्यो कुरा ननिकाल्नु न यार, फेरि नवराजजी पनि हुनुहुन्छ,
त्यो शब्द रिपिट नगर्नु न,
सर, मिलाउने कुरा गर्नु
अब
तपाईँले आफ्नो
घर।
नगर्नु न यार।
मनको कुरा भने जस्तै भयो क्या।
ए सुदीपजी केही बोल्नु न यार तपाईँ। सुदीपजी खै यहाँ हरियो साँडे हरियो छ डिपी, बोल्नु त तपाईँको साह्रै मनपर्छ क्या उहाँ हाम्रो यो ग्रुपको रुमको चाहिँ एकदमै मोटिभेटर हो क्या, स्ट्रङ पनि।
सुदीप श्रेष्ठ। सुदीप श्रेष्ठ सर, अँ ठिक हो, उहाँको चाहिँ एकदम पोजिटिभ राम्रो छ।
नमस्ते।
उहाँ हुनुहुन्न होला।
बोर्डमा आइहाल्नु।
नमस्ते। अब आजको बजार सबैले हेर्नुभयो, अब के भन्ने, अब तपाईँको सबैले कुरा गरेको सुनिरहेको छु मैले। नयाँ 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 तपाईँको फाइनेन्समा इन्ट्री भइरहेछ। अब साथीभाइहरूको गुनासो पनि छ एक तर्फको, तपाईँको एउटा त्यो पनि छ, त्यो पनि सबै ठिकै हो तपाईँहरूले भन्नुभएको। अब यसको क्लियरिफाई त हाम्रो दिपेन्द्र सर आएपछि मात्रै गर्न सक्नुहुन्छ। अब एनएफएसको विषयमा उहाँले जुन डम्पिङ गर्यो भन्ने छ नि, अब उहाँले पनि आफ्नो स्ट्राटेजी मिलाउँदै हुनुहुन्छ होला। अब अहिले चाहिँ आत्तिनु पर्ने छैन, मेरो पनि होल्डै छ र मलाई जहाँसम्म लाग्छ हामी सबैको होल्डै होला, नेपालगञ्ज भनौँ न, अब होल्डै होला, त्यही भएर हामी आत्तिनु परेन। अब भोलि र पर्सि तपाईँको बिदा भयो। अब बुधबार र बिहिबार हाम्रो लागि एकदम क्रुसियल मोमेन्ट छ एकदमै। म पनि होल्डै छु है तपाईँको, फेरि म तपाईँको चाहिँ उम्केर बसेको होइन, म पनि होल्डमै छु। जुन अघि साथीहरूले दुई तिनजना साथीहरूले प्रश्न गर्नुभयो र उहाँलाई यो रुमबाट क्लबबाट निकाल्नु भयो भने उहाँको प्रश्नहरू पनि जायजै थियो कि। त्यसरी हाम्रै साथीहरूले यसोको तपाईँको चाहिँ अलि आफ्नो लगानी गरेको ठाउँमा अलिकता त्यो डराएको बेलामा अलिकता क्वेसन तपाईँको आवेगमा आएर गर्नुहुन्छ, त्यस्तोलाई रुमबाट फाल्न पनि हुन्न। अब के भन्नु मैले, अब हजुरले पनि सुनिराख्नु भएको छ, सबैको मनमा के कुरा छ सबैलाई थाहा छ, तर यहाँ कोही पनि बोलेको छैन, किनभने तपाईँको चाहिँ यहाँ
ए सुदीप सर, तपाईँसँग मेरो एउटा क्वेसन छ है। सुदीप सर, सुदीप सर मेरो क्वेसनको एन्सर दिनु पहिला, अनि बोल्नु न।
हजुर भन्नुहोस्, भन्नुहोस् सर।
त्यो तपाईँ मैले देखे यो केही समयदेखि तपाईँ अलमोस्ट पोजिटिभ हुनुहुन्छ क्या, हामी जय सियाराम र यो हाम्रो फुलबारीमा तपाईँ सधैँ पोजिटिभ हुनुहुन्छ।
हजुर,
साँच्चीकै तपाईँ चाहिँ माइनसमा नगएर पोजिटिभ हो कि माइनसमा गए पनि पोजिटिभ हो भन्नुहोस् त ल।
म तपाईँको अब यो तपाईँलाई मैले चाहिँ अहिले मुखले जे भने पनि भयो, तपाईँलाई मैले अब मेरो त्यो के भन्छ अरे हाम्रो मेरो सेयरको त्यो नै देखाउनु पर्ने हुन्छ, यसको लागि त हेर्नुहोस् है। तर म अहिलेसम्म तपाईँको पोजिटिभ भन्नाले तपाईँको प्लसमै छु, तर एउटा सेक्टरमा म तपाईँको एउटा सेयरमा म नेगेटिभ गर्छु है, तर अरूले मेकअप गरेछ। म चाहिँ तपाईँको एउटा मात्रैमा होइन, तपाईँको एउटा फाइनेन्स मात्रै होइन, दुई चारवटा फाइनेन्समा म छु, उनीहरूले मलाई मेकअप गरिरहेछ, एउटामा म गएको छु। मैले अस्ति पनि भनिसकेको छु, मैले तपाईँको 400मा किनेर 600मा बेचेँ, 700मा किनेँ, 1100मा किनेँ, फेरि मैले 1600मा बेचेँ, 1600मा किनेँ, 2100मा किनेँ, म त्यसरी गएँ। अहिले म 2100मा छु र मलाई विश्वास छ कि यो हाम्रो जुन टार्गेट छ त्यो पनि पुरा हुन्छ भनेर। र अहिले नै आत्तिनु पर्ने मैले देखेको छैन।
जुन आज तपाईँहरूले भन्नुभयो नि डम्पिङ गर्यो भनेर, त्यो डम्पिङ पनि खासै होइन, त्यो चाहिँ तपाईँको नर्मलै हो। उहाँले पनि आफ्नो स्ट्राटेजी र एमकेटी मिलाउनलाई होला। उहाँले जुन तरिकाले भन्नुभयो थियो त्यो हिसाबले हामीले पनि सकेनौँ। उहाँ आज चाहिँ नयाँ सेक्टरमा तपाईँको लगभग लगभग 4 लाख 4.5 लाख किता बाई, 4 लाख जति किता बाई छ उहाँको, देख्नुभयो होला होइन। त्यही भएर हामी आत्तिनु पर्ने छैन, हामीले हाम्रो स्क्रिप्ट समात्नु पर्यो। र अब यो विषयमा तपाईँको चाहिँ दिपेन्द्र सर आउनुभयो र उहाँले चाहिँ राम्रोसँग सम्झाए मात्रै हो। र मलाई जहाँसम्म लाग्छ यो तपाईँको आज पनि हेर्नुभयो भने तपाईँको -10 भयो, हिजो पनि भयो, र सर्टेन मोमेन्ट आएपछि उहाँले चाहिँ बल्कमा उठाउनुहुन्छ होला। र आज पनि 58ले पनि उठाएको छ, हेर्नुहोस् तपाईँले फ्लोर सिटहरू अरूले पनि उठाइरहेको छ, तपाईँको नउठाएको होइन, तपाईँको 1 लाख समथिङ किता गर्छ
यस्तो सन्दीपजी, सन्दीप सुन्नु न, मैले नि 2100मा उठाएको थिएँ, 1700मा नि उठाएको थिएँ। अन्त दुइटा गर्दा गर्दा नि मैले आज चाहिँ 100 किता चाहिँ बल्ल बल्ल 1863 बेचेँ। यो पहिलो लगानी फाइनेन्समा गर्ने मान्छे म मात्रै परेछु क्या जस्तो लाग्यो।
होइन।
किनभने त्यो पहिलो होइन पहिलोचोटि लगानी गर्ने मान्छेलाई त 100 किता किन्ने मान्छेलाई कति पैसा लाग्छ भन्नु न।
फाइनेन्समा लगानी गर्ने मान्छे पहिलो मान्छे तपाईँलाई
मैले त हजुरलाई भने होइन, मैले फेरि त
एउटा कुरा मैले तपाईँलाई के भन्छु भने, मेरो साथी, मेरो निकटको साथीले पनि, उसले पनि फाइनेन्स भन्ने बित्तिकै ढुढु र छ्याछ्या गर्ने मान्छे हो। ऊ चाहिँ तपाईँको एकदम फन्डामेन्टल राम्रो, यो इपिएस, यो राम्रो बोनस दिने कम्पनी खोजेर।
होइन, मैले दिपेन्द्र सरलाई मैले केही नि भने होइन, हजुरलाई पनि केही भने होइन, तर किनभने पहिलो चाहिँ त्यो आइपिओ परेको बेचेर मैले चाहिँ पहिलो चाहिँ फाइनेन्स किनेको क्या, त्यो पीडा चाहिँ त्यो मात्रै हुँदो रहेछ क्या।
अब तपाईँलाई दुःख भन्ने कुरा कस्तो हो भने आरबिसिएल तपाईँको सुन्नुहोस्, आरबिसिएल 25,000 24,000 होल्ड गर्ने मेरो साथीहरू छ।
किनभने त्यो होइन, मैले हजुरलाई भन्न पाउने कि नपाउने?
योभन्दा अगाडि तपाईँको आरबिसिएल कम्पनी थाहा छ नि, अहिले तपाईँको चाहिँ त्यो गर्दाखेरि बल्ल खुसी भएको छ। हामी त दुई तिनजना साथी छौँ, दुई तिनजना साथीमै हाम्रो कुरा मिल्दैन। कसैले फाइनेन्स नकिन भन्छ, सुन्नु न सुन्नु सर,
होइन, मैले हजुरलाई त केही भन्न खोजेर नि होइन। हजुर हजुर।
मैले चाहिँ तपाईँको ब्याङ्क किनेर के गर्छस्, ब्याङ्क किनेर तेरो राम्रो भए पनि तेरो बढ्नलाई 2-3 वर्ष लाग्छ भन्छ। उसले चाहिँ एउटा सजेसन हुन्छ, उसको एउटा सजेसन, हामी मिल्ने साथी, बच्चैदेखिको साथी, कसैको स्ट्राटेजी फरक हुन्छ, चाँडै कमाम, त्यो चाँडै कमाम भन्ने मान्छेको चाँडै पनि गुम्छ होइन। ढिलो कमाउँछु बस्छु भन्नेले तपाईँको ब्याङ्कको ब्याज पनि आउन देखिस् मैले कमाएँ भन्ने पनि हुन्छन् है। उनीहरू आफ्नो तालमा खुसी हुन्छन्, हामी आफ्नो तालमा खुसी हुनु पर्यो। र म आजसम्म फाइनेन्समा लगाएर खुसी नै छु र मलाई विश्वास पनि छ। जुन हामीले एउटा स्क्रिप्टको कुरा गरिरहेका छौँ अघिदेखि, सबै मैले 2 घन्टा भयो सुनिरहेको, सबै साथीको गुनासो पनि छ, मनमा पनि सबैको एउटै।
होइन, मेरो गुनासो केही छैन गुरु। यस्तो यो एउटा कुरो के भने यो भडभडे खाएर एकजना एउटा भैँसी मऱ्यो भने दुईवटा भैँसी किन्नुपर्छ क्या। एउटा भैँसी 50,000 पाइन्छ भने दुईवटा भैँसी किन्न मसित क्षमता छैन क्या। एउटा भैँसी मर्न भएन भन्ने मेरो सिद्धान्त मात्रै हो गुरु। मैले गल्ती बोलेको माफ गरिदिनु होला है।
म पनि गुरु होइन हेर्नुहोस् है, तर त्यो भैँसी मरेको छैन के, त्यो भैँसी अलिकति पछाडि हटेको छ। अब त्यो धेरैको आँखा लगायो त्यही भएर पछाडि हटेछ। अब त्यो भैँसी चाहिँ कहाँसम्म डोर्याउने भन्ने हाम्रो मेन मान्छे छ, उहाँ आउनु भएपछि कुरा गरौँला। र मलाई जहाँसम्म लाग्छ त्यो भैँसीले एकछिन थकाइ मात्र मारेको हो, त्यो भैँसी उठेर अगाडि बढ्छ
होइन, म माथि आउँदाखेरि बोल्दाखेरि सबैले गाली गर्नुहुन्छ नि, होइन मलाई किन गाली गर्नुहुन्छ त? के मसित एनएफएस छैन भने हेर्नु न त्यहाँ, मैले टिप्पणी राखिदिन्छु।
होइन। यहाँ चाहिँ तपाईँको मैले एउटा चाहिँ यो हाम्रो मोड लिएको साथीहरूलाई के भन्न चाहन्छु भने, हाम्रो यो मोड लिएको साथीहरूलाई, जसले फाइनेन्सको बारेमा जुन साथीहरूले यो यसो भयो
तपाईँको त्यो ड्युटी राखेको होइन।
जसले किन्छ त्यसले केही बोल्दैन क्या, होइन जसले किन्छ त्यो बोल्दै बोल्दैन।
मलाई दुःख लाग्यो, त्यसलाई हुन्न,
त्यो माथि बोलेको मान्छे ल यो यस्तो यस्तो भन्यो भने त ल्याप्प फालिदिने हुन्छ र त्यति इन्सल्ट नगर्नु है।
त्यस्तोलाई फाल्न हुन्न। उहाँको कुरा मनको कुरा राख्न दिनुहोस्, मनको कुरा सुनौँ, मनको कुरा राखौँ।
ए होइन,
अलिकता छाडा
सरहरूलाई मैले
म
बोलेछ, नराम्रो बोलेछ,
ए यस्तो फेरि रोकेँ है।
मसित फाइनेन्स रहेछ रहन्छ हेर्नु न, रहेछ रहन्छ भन्नु न,
ल एकछिन सुनित सर
सरहरूलाई यहाँ
रहेछ नि।
सुनौ, सुनित सरलाई
माथि एक
यत्र मान्छेले हेर्नु छ कि छैन?
होइन, बोल्न चाहिँ दिनुपर्छ है सरहरू, किनभने अब फाइनेन्स नहुने मान्छे यहाँ बोल्दै
सरहरू कसैलाई पनि फालिएको छैन जुन आएर।
होइन मसित फाइनेन्स छ कि छैन भन्नु न, मसित फाइनेन्स छ कि छैन भन्नु न।
बोल्दैन, फाइनेन्स हुने मान्छे मात्र बोल्छ, नभए अरूले आफ्नो आफ्नो दरबार चलाछन् होइन। अब अरूले आफ्नो नहुनेले आफ्नो चलाछन् के, उतै आफ्नो हाउस चलाछन्, उतै बोलेछन्, उतै उ गरेछन्, त्यो उनीहरूको कुरो हो। हामी हुने मात्र हुने मान्छेहरू यहाँ आएर बोल्ने हो, बोल्न चाहिँ अब दिनुपर्छ, तर बोल्दाखेरि अब अलि सभ्य भाषामा बोल्नु पर्यो।
होइन 2100मा नि किन्न होइन, मलाई उहाँसित कुनै विवादको छैन क्या।
सबै भाषा प्रयोग गर्नुहोस्, आफ्नो गुनासो राख्न पाइयो, आफ्नो तपाईँको हामी एउटा साथीभाइ हो, एउटा परिवार हो, आफ्नो गुनासो राख्न पाइयो। र त्यो गुनासो राखेको बेलामा कसैलाई चित्त दुखेछ भने त्यसलाई चाहिँ तपाईँको यो क्लब हाउसबाट नफालिदिनु होला।
होइन
त्यसको जवाब छैन। अघि भर्खर सरले भन्नु त्यो सबै मेरो मनमा पनि छ, त्यो यहाँ भएको हाम्रो 99.99% साथीहरूको मनमा छ यो कुरा। तर यहाँ चाहिँ
सरले होइन
होइन जो जसले फाल्नुहुन्छ नि त्यसले त जम्मै
सबैलाई एउटा कुरा के थाहा छ भने अब यो भन्यो
एकछिन है
फाइनेन्स छ क्या,
भने यो मुलाहरूले यहाँदेखि फालिदिन्छ, के गर्ने होला भन्ने छ।
सुदीप सर,
जो जसले फाल्नुहुन्छ त्यसैले जम्मै फाइनेन्स छ क्या।
त्यो चाहिँ मोडमा बसेको साथीहरूले नगरिदिनु होला प्लिज है, मेरो यति रिक्वेस्ट छ।
सुदीप सर आज पनि कस्ता उसलाई मानवहरूलाई फालिया छ भने जसले छाडा शब्दमा मेसेज गरेको छ, जसले छाडा शब्दमा उ गरेको छ उनलाई मात्रै फालिएको छ है, कोही पनि त्यस्तो व्यक्ति फालिनु भएको छैन। उहाँहरू नितान्त फाइनेन्स लगानी कर्ता नै होइन है।
होइन, म यसो मैले कहिले कहिले यो क्लबमा आएर बोलेको थिएन, अनि आज बोल्न मन लागेर बोलेको। यो एउटा कुरो के हो भने 100जना मान्छेसित झगडा गर्न सकिन्छ।
त्यहाँ अघि नवराजजीले अलि हाम्रो मान्छेलाई फाल्नु भयो जस्तो लाग्यो है मलाई। नवराजजीले हाम्रो मान्छे फाल्नु।
यस्तो के गुरु, हामी बोल्न जाने 100जना मान्छेसित झगडा गर्न सकिन्छ, घराबुढीसित जिन्दगी म सक्दैन क्या। किनभने तपाईँहरू नि यहाँ बिहा गरेर कतिजना हुनुहुन्छ, अब त्यो कुरा ख्याल गर्नु होला। तर दिपेन्द्र सर चाहिँ बोल्न सक्नुहुन्छ, त आत्लो मान्छे हो, मैले उहाँलाई चाहिँ नराम्रो भनेको
सही हो।
सही हो दाइ, बाग्लुङ्गे दाइ सही हो है, कुरो ठिक गर्नुभयो अहिले
होइन। तर चाहिँ
यिनी बुढाले उतै
हजुरले।
खान पाए महाराज बिहारी हुन्न भनेको के हो भने होइन,
उतापट्टि किनेर यता
सबैसँग फाइट खेल्न सकिन्छ, घरको श्रीमतीज्यूसँग सकिँदैन दाइ।
100 किता किनेर नि मसित प्रगति हुन्छ है भनेर विचार मात्रै गरे, मैले त्यो अन्यथा मान्नुलाई।
ठिक ठिक ठिक
होइन,
अनि म
दाइ, ठिक।
स्वच्छ आलोचना गरौँ, स्वच्छ आलोचना।
5% दाजु।
होइन, यस्तो अहिले म आउने होला होइन, म आउनु त होला भोलि आएर त।
लिमिट अब।
एउटा कुरो के भने तपाईँहरूले नि इन्सल्ट गर्नुहुन्छ, ए नभएको मान्छे सुन्न आउने माथि आएर बोल्ने मान्छे होइन।
यहाँ हामी सबैको मनमा प्रश्न 99%को एउटै छ सर।
तपाईँहरू होइन, तपाईँहरू आर्मी हुनुहुन्छ होला, ए आर्मी हामी पनि त्यो पुलिसमा भर्ती भएर छोडेको मान्छे क्या इन्डियामा, हामीलाई थाहा छ नि त कुनै कुरा त
त्यसको जवाब मसँग छ सर, सुन्ने।
ल दिनुहोस्।
होइन। तर चाहिँ जिन्दगी चाहिँ त्यो दुःख पोखेर होइन, दुःख पोखेर 100जना मान्छे त तपाईँहरू झगडा गर्नुहुन्छ।
म कुनै क्षेत्रबाट बिलङ गर्छु सर, होइन?
ल अहिले चाहिँ यो हाम्रो क्लबहाउसमा घराबुढी ल मेरो बुढी घरै छन्, ल म चाहिँ अगाडि बोल्न सक्छु।
ए एकछिन रोक्नु न सर, हाम्रो अर्को एकजना सरले त्यहाँ एन्सर दिँदै हुनुहुन्छ।
ल को को हुनुहुन्छ त्यहाँ, को कोले घाटा खाए, कति को कोले के गरे भनेर तिमीलाई गहना किनिदिउँला भनेर मैले त्यो 565 किता हो क्या, कति छ कुनि 35 किता छ होला जहाँसम्म त। अब जे अनि त्यो त होइन, मैले हजुरहरूलाई इन्सल्ट गरेँ होइन है।
तर सरलाई मैले एउटा कुरा के भने चाँडै नाफा खाने चक्कर छ भने चाँडै घाटा खान पनि तयार हुनुपर्छ है सर। यसमा यो पनि एउटा अप्सन छ है।
होइन, मैले होइन, हजुरलाई मैले कसैलाई मैले दुःखै दिएन क्या।
होइन, उहाँ हाम्रो सरले त उताको रुममा मसँग छैन भन्दै हुनुहुन्थ्यो, यता आएर फेरि छ भन्दै हुनुहुन्छ।
एउटा कुरो के भने होइन,
यस उहाँको के हो खास कुरा?
ए छ कि छैन त हेर्नु त्यहाँ, मैले होइन, ए छ कि छैन हेर्नु त, मैले
कहाँ भर्खर त भर्खर अर्को अर्को रुममा रोइलो गर्दै हुनुहुन्थ्यो हावा कुरा।
ए मैले पोर्टफोलियो देखाउने मान्छे म छ कि छैन, मै त हेर्नु न त त्यहाँ। त्यही भएर यो हामी बुन्दी मान्छे त यो क्लबमा आउँछौँ नि, सुन्न आउँछौँ आउन।
त्यस्तो त जसले पनि राख्न सक्यो नि सर, मैले पनि राख्न सक्छु।
अनि ल्याप्प चाहिँ के हामीलाई चाहिँ यस्तो फलो गर्नु तपाईँले
दाइ फोटो सापट ल्याउनु भएको हो त, कुरो त फरक आयो त, फोटो सापट ल्याउनु भयो।
सरहरू एक एकजना बोलिदिनु, कोही बोलेको सुनिन्न बुझिन्न सरहरू, एक एकजना गरेर बोलिदिनु सर।
के सापट ल्याउने हो, के सापट ल्याउने हो ल तपाईँहरूले हेर्नु त त्यहाँ, त्यो फलोरसिपमा हेर्नु त कसको नाम छ।
ल मैले एउटा कुरा भने हामी नआत्तिौँ सर, होइन सर, एउटा कुरा मैले सानो हुन्छ, हामी नआत्तिौँ। तपाईँको चाहिँ हामीले चाहिँ दिनदिनै 10-10% तपाईँको चाहिँ हामीलाई चाहिँ प्लस सोच्छौँ भने कहिलेकाहीँ दिनदिनै माइनस 10% पनि हामीले चाहिँ खप्ने क्षमता हुनुपर्छ।
यस्तो त मैले 10% खाएको भए पो मलाई स्वाद हुन्छ त नि। म 10% खाएकै छैन त, अनि मैले कहाँबाट त स्वाद पाउँछु र? मैले त त्यो उसमा नि गरेँ होइन। होइन
होइन, तपाईँले
त्यो तपाईँले
यस्तो हजुरहरूले मलाई गाली
फाइभ पर्सेन्ट मात्र
चाहिँ
गर्नु केही पनि भएन।
खाएको हो।
होइन मैले उहाँसित मेरो नम्बर छ होला, मैले उहाँलाई फोन हान्न पनि सकुला, तर चाहिँ मलाई त्यो मैले अन्यथा कुरा नि भने। तर यो क्लब हाउसमा ए मेरो पनि एउटा झ्याँ मार्ने बेला नि त्यो चाहिँ के अरे त्यो के नमारिकन छोड्नु न क्या, पेट्ट पारेर छोडिदियो भने त त्यो रातभरि चाहिँ तडपन्छ क्या। त्यही भएर त मच्छर मार्नु पर्यो नि, प्याट्ट एकैचोटि मार्नुपर्छ क्या।
सर म त यहाँ चेल्सी र म्यान्चेस्टर सिटीको फुटबल हेरेर आएको छु अहिले। दिपेन सर आएपछि सुन्न आउला है सर।
ए हस् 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 हस्, नमस्कार। ल ल ल, हजुरले सोध्नु म सोध्ने बेला हो। जय जय सीताराम।
म बोलाउँ सर?
म एउटा शब्द राखौँ सरहरूलाई,
डाइरेक्ट भन्ने मान्छे मैले भनिसकेँ।
उहाँ एकजना हाम्रो सर बोल्न खोज्नु भएको छ अघिदेखि, यसो सुन्न पालो।
म के भन्छु, म एउटा शब्द बोलेर म गएँ है सर। यो चाहिँ हामी अहिलेसम्म मेरो विचारमा आत्तिने स्थिति छैन सर। हाम्रो चाहिँ तपाईँको दुईचोटि माइनस सर्कल अहिलेसम्म आत्तिने स्थिति छैन। र मलाई जहाँसम्म लाग्छ आज जुन तरिकाले हाम्रो लिडरले जुन तरिकाले फाइनेन्सलाई बिचमा फर्काउनु भएको थियो नि, तपाईँलाई पनि ग्रिन नै भएको थियो, त्यो तरिकाले मैले एकदम पोजिटिभली हेरेको छु र हामीले पनि पोजिटिभली लिनुपर्छ। र हामी सबै आत्तिएर धैर्य नगरिकन यसो गऱ्यो भने अवश्य पनि हाम्रो लक्ष्यमा पुग्दैनौँ र सबभन्दा ठुलो तपाईँको चाहिँ नोक्सान हामी सबैलाई हुन्छ। त्यही भएर हामीले चाहिँ धैर्य गरौँ र उहाँलाई विश्वास गरौँ।
ए 1900 नि भए त मैले 1900 बेच्न सक्ने थिइनँ, मैले 1900मा बेच्न सकेको थिइनँ,
उहाँलाई अहिले चाहिँ
Sudeep
1900मा बेच्न सकिन्थेन।
अविश्वास गऱ्यो भने हामीले हाम्रो
sir,
अनि 1863 किन मैले 100 किता मात्र बेचेको थिएँ नि,
लक्ष्यमा पुग्नै सक्दैनौँ।
Sudeep
100
हस् sir, thank you sir.
sir, hello hello, Sudeep sir,
किता मात्र म किन बेचेँ त नि? ए मेरो नि त पीडा होला नि भित्र।
Sudeep sir,
Sudeep sir.
यो हाम्रो आज चाहिँ नि लिडरको मैले फ्लोर सिट हेर्दाखेरि, ब्रोकर एनालाइसिस हेर्दाखेरि आजको हाम्रो लिडरले त आज बाई नै गरेको छैनन् नेपालगञ्ज।
उहाँले तपाईँको एमकेटीबाट चाहिँ तपाईँको मिलाउन खोजिराख्नु भएको थियो।
फेरि छ होला।
उहाँले अहिले चाहिँ उहाँको के हुन्छ भने उहाँको ठाउँमा तपाईँ भए पनि म भए पनि एउटा मैले हजुरलाई एउटा सानो क्वेसन गर्छु सरलाई, अघि भर्खर मैले क्वेसन गरेको सरलाई, कुन सर हो मैले नाम हेरेन। यदि मैले तपाईँको अब स्ट्राटेजी के भएछ भने बढाउँदै लाने होइन कि यदि तपाईँको अहिले यो प्यानिकको बेला सबैले तपाईँको आत्तिएर फाल्छ भने मैले सस्तोमै पाउँछु नि, मैले 1-1.5 लाख किन महँगोमा लिने भन्ने तरिकामा उहाँ मोडमा जानुभएको छ कि मेरो आफ्नो विचार है यो।
अभिषेक।
हिजो अस्तिसम्म तपाईँको सबैको आँखा यसमा पोजिटिभली लाग्थ्यो, अहिले हल्का नेगेटिभ भाइब आएको बेलामा
होइन, हाम्रो एक रुपियाँ पनि हरियो भयो भने त एक रुपियाँ मात्रै हरियो भयो भने हुन्छ क्या, एक रुपियाँ मात्रै हरियो भयो भने हुन्छ क्या।
सर उहाँको भनाइअनुसार अस्ति चाहिँ उहाँको भनाइअनुसार
कमसेकम त्यो 800तिर त 74 भयो भने हुन्छ क्या, 74 भयो भने त।
दाइ तपाईँ यसरी एक रुपियाँ हरियो हुँदाखेरि बेच्छु भन्ने यस्तो यस्तो गर्ने मान्छे, यस्तो आत्तिने मान्छे त मैले तपाईँलाई हजुरलाई भने रिसाउनु होला, तपाईँ मार्केटमा लाग्ने हुन्न हजुर।
म रिसाउन्न, रिसाउन्न, रिसाउन्न हो, रिसाउन्न हेर्नु,
सुदीप सर, यस्तो
यस्तो त हामीले यो चाहिँ फाइनेन्स भनेको चाहिँ
मान्छेलाई म्युट गरिदिनुहोस् न।
भयो क्या
नरिसाउन्न, म रिसाउन्न।
सुदीप सर, यो के भयो भन्दा जस्तै हाम्रो लगभग 2400 2450तिर लिएको साथीहरूले त अलिकति धेरै नै लस भइसक्यो, उहाँहरूको गुनासो हो कि खासमा। अब तपाईँको 2450मा किनेको साथीहरू त अब आर्मी भनेर लागिरहनु भएको छ, फेरि नयाँ नयाँ स्टक थपिँदै जान्छ, त्यसले गर्दा उहाँहरूलाई अलिकति टेन्सन भयो।
आज ब्रोकर फोनै उठाएन मैले, ब्रोकर फोनै उठाएन, 100 किता मात्रै बेचेँ अनि आज फोनै उठाएन। भोलि र पर्सि बिदा छ भनौँ, अब काठमाडौँ बिदा होला, पर्सि फोन हान्छ फेरि। पर्सि किनभने यहाँ बागलुङमा त बिदा होइन, अनि फोन हान्छ। अनि पर्सि त यहाँ फेरि यो उ गर्छ, भोलि त बिदा होला, जने बुढाको सानो बिदा छ होला फेरि।
सरले जुन अघि क्वेसन गर्नुभयो नि अघि भर्खरै, कुन सर हो उहाँ नाम मैले हेरेन, तपाईँको
अभिषेक अभिषेक।
हजुर हजुर,
जुन मनमा जिज्ञासा छ नि, हजुरको जुन मनमा जिज्ञासा छ नि, जुन क्वेसन गर्नुभयो नि, त्यो मेरो मनमा पनि छ, त्यो हामी सबैको मनमा छ। हेर्नुहोस् तपाईँ जुन ठाउँमा हुनुहुन्छ म पनि त्यही ठाउँमा छु।
अनि मैले फेरि सत्य भनेको है भएन, तपाईँहरूलाई कुनै कुरा होइन, तपाईँहरूलाई कुनै कुरा
सुदीप सर एउटा कुरा अझै एउटा
मलाई सर यार।
म बोल्दाखेरि हजुरहरूलाई अप्ठ्यारो लाग्ने माइन्ड नगर्ने।
यस्तो हो क्या, जस्तो।
सुदीप सर, सुदीप सर
हजुर सर,
के रहेछ भनेपछि हिजो चाहिँ नि कुरा गर्दाखेरि हाम्रो लिडर सरले के भन्नुभयो भनेपछि 2100मा आज माल पाइरहन्छौ, भोलि त्यही माल 2030मा पाइन्छ, बल्ल पो मैले खाने हो भनेर। आज त्यही माल 1870मा पाइरहेको छ, अनि किन खानु भएन उहाँले?
मेरो पनि प्रश्न यही हो जुन मैले अघि भने नि। सुन्नु न सर, तपाईँले जुन क्वेसन भन्नुभयो तपाईँको भन्दा मैले अब हामी सबैको मनमा के छ मैले एउटा एउटा कुरा राख्छु है त।
पर्थ्यो उहाँले।
पहिलो कुरा तपाईँको जुन हाम्रो जुन यो फुलबारीको 4-5 वटा फुलमा मात्रै हामी माउरी बनेर यसको रस मात्रै चुसौँ भनेको अरू रस पनि चुस्न गयो किन, हो कि नै? पहिलो यो जुन चाहिँ फुल मात्रै हामीले चोइस गरेछौँ त्यो बाहेक अरू फुलमा किन गएर बस्यो भन्ने प्रश्न हामी सबैको। दोस्रो चाहिँ जुन हाम्रो मेन दोस्रो चाहिँ जुन हाम्रो चाहिँ मेन फुल थियो त्यो फुललाई वास्तै गर्न छोडियो, पानी दिनै छोडियो किन, दोस्रो प्रश्न।
हो हो हो।
र तेस्रो प्रश्न यो चाहिँ सबैको साझा प्रश्न हो। यो त मैले जुन प्रश्न गरिरहेको छु नि तपाईँको मनमा पनि छ, मेरो मनमा पनि छ। र यो तेस्रो र अन्तिम एकदम महत्त्वपूर्ण प्रश्न के हो भने बुधबार बिहिबार अब उहाँ आएर चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ अब हामीले त उहाँलाई चाहिँ हेरेर गर्ने हो। बुधबार र बिहिबार तपाईँको के हुन्छ होइन, यस्तै तरिकाले तपाईँको जुन हाम्रो मेन फुलमा पानी नदिने हो भने त त्यो फुल त मर्छ है, त्यो फुल त मर्छ। अब नयाँ नयाँ फुलमा तपाईँको जाने हो भने अहिले जुन चाहिँ हामी तपाईँको उहाँलाई अब सहयोग गर्ने भन्ने कि उहाँले हामीलाई सहयोग गर्ने, हामी त अब लटर पटर हुन्छौँ र हामी यो सेक्टरबाट नै निस्किन खोज्छौँ। यो हुँदाखेरि लास्टमा गएर तपाईँको सबभन्दा घाटा हुने पनि सायद हामी सबैलाई लागत उहाँलाई पनि हो। किनभने अहिले त जुन मान्छेको हामी सबैमा एउटा विश्वास थियो नि उहाँले बोलेको पुरा गर्छ भन्ने, हामी आफैमा कहीँ न कहीँ त डाउटफुल भएछौँ नि हामी। यो त डाउट त हामी सबैको मनमा छ नि, के गरेको यो 4-5 वटा मात्रै भनेको 6-7 वटा गयो। हुन त हामीले सबै यो फुलबारीलाई हेर्नुपर्ने हो, तर हामीले जुन चाहिँ हाम्रै घरको गमला रोपेको फुल छ त्यसलाई नहेरिकन अर्काको बारीमा गएर हेरे जस्तो भएछ अहिले। सबैको प्रश्न यो हो। हेर्नुहोस्, यसमा म पनि अन्यल छु, म पनि हजुरहरू जस्तै लगानीकर्ता हो, मैले पनि यहीँ आएर सुनेर कुरा गरेर लिएको सर।
अनि विवेकजी यस्तो क्या, विवेकजी सुन्नु, विवेकजी, विवेकजी
अनि सर यो घाटा नाफा भन्दा पनि हामीलाई इज्जतको पनि सवाल भयो क्या सर, इज्जतको रेपुटेसनको कुरा भयो कि घाटा नाफा त होला होइन, आज नाफा होला भोलि घाटा होला।
अनि यस्तो क्या, बिहान 4:30 बजी उठ्ने होइन, बिहान 4:30 बजी उठ्ने अनि आफ्नो काम गर्ने, अनि बेलुकी चाहिँ दिनभरि 11 बजीदेखि 3 बजीसम्म काम गर्ने, अनि त्यसपछि बेलुकी आएर लपक्क सुत्ने, होइन, त्यो वातावरण चाहिन्छ
एउटा कुरा अझै त्यो तपाईँले भन्नु नि बुधबार बिहिबार हामीले हेर्ने भनेर फुलबारीमा पानी पर्छ कि पर्दैन भन्नुभयो।
सरहरू एकजना एकजना बोल्नु हौ
क्या।
सरले भनेको कुरा एकदम सही हो।
सरहरू।
यो कता कता मनमा चाहिँ यो आइसकेको छ यो कुराहरू।
इन्भेस्टरले अहिले।
यो अब सेक्टरै छोडेर निस्किनुपर्छ
होइन, म होइन दिपेश
साथीहरू पालो पालो
कि भन्ने
मैले
बोलौँ न, पालो पालो
भइसकेको छ।
उहाँलाई चाहिँ मैले कुनै गाली गर्दैन,
बोलौँ।
एकजना बोल्दा हुन्थ्यो नि हौ पालो दिलो।
किनभने खेल खेलाडीका हुन्छ होइन, पैसा तो मेरा दिल हमारा नहीं हुन्छ।
यो हाम्रो इज्जतको कुरा भन्नुभयो नि सर, यो यस्तो हो क्या सर, सुन्नुहोस्, तपाईँले पनि मेरो कुरा सुन्नुभएछ, तपाईँहरूको पनि सबै कुरा सुनेछौँ।
मैले अन्य भनेको होइन।
अहिलेसम्म हामीले यसलाई जोसँग पनि झगडा गरेर माया गरेर आफ्नो लगानी हो नि यो, अरूभन्दा आफ्नो लगानी सुरक्षित गरिरहेछौँ।
अब हाम्रो लगानीमा हामीले तपाईँको बहस गरेन भने अरूहरूले तपाईँको गर्ने कुरै भएन। आजसम्म हामी यही छौँ।
यस्तो
आजको दिनमा यो हाम्रो क्लब हाउसमा छ नि, मैले आजको दिनमा एकदमै हामी आफू आफू नै चिन्तित भएर आफू आफू नै तपाईँको चाहिँ भित्रबाट चाहिँ भन्न नसके पनि दुई चारवटा शब्द चाहिँ तपाईँको नेगेटिभ नेगेटिभ आएछ। जस्तै मेरो मनमा पनि आयो, तपाईँको मनमा पनि आयो, सबैको मनमा पनि आयो। यो कुरा खण्डन गर्न त हाम्रो चाहिँ अब चिफ साहबले नै गर्नुहुन्छ, हाम्रो सरले चाहिँ गर्नुहुन्छ। उहाँ अब अस्वस्थ भएर नआउनु भएको होला आज सायद। र तपाईँहरू जति अन्यलमा हुनुहुन्छ, म पनि अन्यलमा छु, तर म अझै पनि तपाईँको 80% होपफुल छु, हामी हाम्रो लक्ष्य पुरा गर्छौँ, प्राप्त गर्छौँ भनेर। हो, प्यानिक अवश्य भएछौँ, तर हामीले यो कुरा बिर्सिनु हुन्न कि यदि हामीले दिनदिनै 10% 10% खाछौँ भने एक दुई दिन हामीले चाहिँ माइनस 10% खाएर पनि हामी आत्तिनुहुन्न। अरू सेक्टरहरू हेर्नुहोस्, नबढिकन माइनस 10 भएको छ।
होइन, मैले 10% खाएको भए त मेरो फोल्डर सिट हेरेर भइहाल्छ नि। होइन, म मेरो फोल्डर हेरेर त भइहाल्छ नि।
ए सुदीप सर, म
मैले कति
अनि सुदीप सर, मैले के
राख्छु ल सुदीप सर यो विषयमा है।
पर्सेन्ट खाइछु भन्ने त मैले जेएफएल किनेर खाएँ कि
बुधबार बुधबार पनि पानी हाल्ने काम भएन भने
म पनि एउटा होल्डर भएको नाताले
पिएफएल किनेर खाएँ कि अनि अर्को चाहिँ कुन किनेर खाएँ कि
यो त नेपालगञ्ज भनेको 1500मा झर्दैछ
साथीहरू एकछिन पर्खनु यार।
त्यो त उहाँले हेर्दै भइहाल्छ नि।
है। 2400मा किनेको बिचरा मान्छेहरूलाई त्यो के हुने हो र?
उहाँले जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ गयो। अनि त्यो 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 चाहिँ म सधैँभरि छल्ला लाउने,
ए साथीहरू एकछिन
त्यो एकजना
म सधैँभरि छल्ला
पर्ख्यौ न यार,
सर कति
लाउने होइन। मैले हजुरलाई
कति गरे यार,
बोलिरहनु भएको छ, अरूको पनि कुरा सुन्न दिन्न सर यार, बोलेको
गाली गरेँ होइन है, मैले हजुरहरूलाई कसैलाई गाली गरेँ होइन।
पर्ख्यौ न यार।
बोले गर्नुहुन्छ यसले।
बागलुङ्गे दाई,
यो हाम्रो उताको
पऱ्यो यार।
गरिदिउँ न यार मलाई
फाइनेन्सियल सरलाई
बागलुङ्गे दाई,
म्युट गरिदिनु।
म्युट हान त।
हजुर हजुर।
बागलुङ्गे दाई, एकछिन हामीलाई बोल्न दिनुहोस् रे कि त हजुरको एक रोको सबैको पीडा हजुरको जस्तै छ।
एकजना मात्रै बोलेको बोले बोलेको बोले हुनुहुन्छ, अरूको कुरै सुन्न
ए ल ल ल, म तल गएँ ल, हस् हस्,
बागलुङ्गे दाई, एकछिन स्टप
दिनुहुन्न।
म गल्ती बुझेँ।
गरिदिनुहोस् न, हजुरको कुरा बुझ्यौँ, सबैको पीडा त्यस्तै छ कि यहाँ।
ल मलाई सानो यो अहिले यो नेपालगञ्जमा बोल्न दिनुहोस् त प्लिज साथीहरू। सानो है, म नेपालगञ्जको बारे बोल्न चाहन्छु।
उहाँलाई लिसनिङ प्यानलमा झारिदिनु न हौ सर, यति धेरै एकजना मान्छे मात्रै बोलेको बोलेको झ्याउ भयो कि कुरै सुन्न पाइँदैन हामीले।
मेरो यो नेपालगञ्जको बारेमा साथीहरूको गुनासो छ है, सुदीप सरले पनि राख्नुभयो। यो विषयमा एउटा कुरा के छ भन्दा हामी पनि एकदमै स्टार्टबाट होल्ड गरिरहेको थपिरहेको मान्छे हो होइन। र हाम्रो जय सियाराम सरले चाहिँ भोलि भनेको अर्थ आजै भोलि होइन क्या, जसरी अरू स्टकहरूको पालो आयो नि त आज, त्यस्तै त्यसको नि एउटा पालो आउँछ। आज पनि भन्नुभएको थियो आदि कसैले सेटल गर्छ भने आदि म गर्छु भन्नुभएको थियो। हामीले सकेनौँ त झार्नको लागि, हुन त हाम्रो दम छैन होला, पैसा पनि अहिले पुग्दैन होला होइन। तपाईँको पोर्टफोलियो हेरौँ न यार, दिनकै कति लाख झरिरहेछ, त्यसले एउटाले गर्दा क्या, अरूको त धेरै हिसाब नगरौँ, एउटाले गर्दा। त्यति गर्दा पनि त्यो प्रति हामीलाई विश्वास छ, सबैसँग छ यतिखेर, फेरि मसँग मात्रै छ भन्ने कुरा होइन, सबैसँग छ, विश्वास छ, आज नभए भोलि भनेर बसेका छौँ क्या। त्यसले गर्दाखेरि अहिले एउटा साथीले भन्नुभयो अब के अरे 21मा पनि नपाउने, भोलि यो पाइँदैन भनेर, त्यस्तो होइन क्या। भोलि भनेको अर्थ पर्सि नै होइन, 10 दिनपछि नै हुनसक्ला, 5 दिनपछि हुनसक्ला, जाने त त्यही गन्तव्यतिर हो नि त। अब तपाईँले आज हेर्नुभयो भने सबले तपाईँको सेल दिएका छन्, भोलि तपाईँको फेरि एक दुई दिनपछि 17मा पाइएला, 15मा पाइएला भने किन त्यो तपाईँको अहिले महँगो हाल्ने भन्ने एउटा आउँदैन तल है, तर आउन सक्छ भन्ने कुरा हो नि त। त्यसले गर्दा हो अहिले आत्तिनु पर्दैन साथीहरू, सबैसँग छ यतिखेर, 10 किता भए पनि सबैसँग छ भन्ने कुरा हामीलाई जानकारी छ नि त। त्यसले आत्तिनु पर्दैन क्या, त्यस्तो धेरै चाहिँ ओहो किन जाला भन्नु पर्दैन। लाखौँ गइरहेछ, हाम्रो मात्रै होइन उहाँको नि गएको छ, उहाँको त करोडभन्दा बढी त त्यसैले मात्रै लगाएको छ क्या। त्यही मेरो कुरा है साथीहरू।
र अर्को कुरा के हो भने साथीभाइहरू, हाम्रो चाहिँ तपाईँको एउटा सानो कुरा बोलेँ म, हाम्रो चाहिँ यो टार्गेट छ नि, हाम्रो जुन चाहिँ टार्गेट छ नि,
होइन, अब त भइसक्यो कि अब मा भोलि बनिसकेको छ त।
त्यो हाम्रो टार्गेट,
एकजना बोल्नु न तपाईँहरू, एकजना बोल्नु क्या, सबैजना सर बोलेपछि सुनिँदैन नि त राम्रोसँग। एकजना बोल्नु।
हाम्रो जुन टार्गेट छ नि, त्यो अघि सरले भने जस्तै तपाईँको टाइम छ कि त्यसलाई आत्तिनु हुन्न। यदि हामीले चाहिँ प्लस प्लस 10 खाने हामीले सोच्छौँ भने माइनस खान पनि हामी तयार बस्नुपर्छ सरहरू। सधैँ हामीले प्लस खान सकिन्न। मनमा सबैको, तपाईँको पनि दुःख छ, मेरो पनि छ, सबैको दुःख छ मनमा, तर प्लस मात्रै खाने होइन, माइनस खान पनि हामी चाहिँ ठिक भएर बस्नुपर्छ साथीहरू। हस्।
तर माइनस किनेर त 2400मा किनेको मान्छेले त अहिले तिन दुईवटा माइनस त खाइसक्यो। अब मेरो कुरा के हो भनेपछि बुधबार बिहिबार यो पनि यदि माइनस खायो भने यो त सेयर तपाईँको 1500मा झर्छ। 900 रुपियाँ माइनस भनेको यहाँको कुरा होइन सर।
अभिषेकजी, बुधबार र बिहिबार आउन दिनुहोस् न प्लिज।
अनि सेकेन्ड कुरा सर, यदि तपाईँको कुराको खण्डन गरेँ सर मैले, सुदीप सर, तपाईँले भन्नुभयो नि अघितिर हाम्रो चाहिँ नि लिडर सरले चाहिँ नि अलिक सस्तोमा किन्न खोज्नु भएको छ। ल ठिक छ, सस्तोमा उहाँ किन्न खोज्नु भएको छ भने उहाँ लिडर भएर फेरि हामीलाई किन किन लगाउनु भयो आज? फेरि मैले पनि आज 500 किता उठाएँ 1860मा। हामीलाई पनि त्यो जानकारी दिएको भए हुन्थ्यो।
ल भाइहरू सस्तो सस्तो
एमकेपीलाई तपाईँको अप्सन मिलाउनु पर्छ। उहाँले चाहिँ तपाईँको चाहिँ यो सर्टेन किता थियो त्यो तपाईँको उठाउनुहोस्, अरू मैले उठाउँछु भन्नुभएको। तपाईँले जे सुन्नुभयो मैले पनि त्यही सुनेँ, तपाईँले जे गर्नुभयो मैले पनि त्यही गरेछु। अब यसरी यहाँ आएर हामी चाहिँ यो आत्तिने होइन।
होइन तपाईँले सबै क्लियरिफिकेसन दिनुपर्छ भन्ने छैन नि।
अझै पनि
उहाँलाई उहाँको टिएमएसमा गएर तपाईँले अम्लो चलाइदिएको हो। तपाईँले किन किन तपाईँलाई किन किन तपाईँले त्यो तपाईँको गल्ती हो। तपाईँलाई म होल्ड गर्न सक्दिनँ, घट्यो भने मलाई टेन्सन हुन्छ, मेरो परिवारमा समस्या हुन्छ भन्ने भयो भने नकिन्नु पर्थ्यो। तपाईँलाई कसैले टिएमएसमा लगाएर किन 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 भनेको त होइन नि। यस्तो आएर उहाँ पनि तपाईँ जस्तै हो, उहाँलाई ऱ्याक ऱ्याक किन पार्नुहुन्छ तपाईँ?
मैले अघि पनि भने, 10 चोटि भनिसकेको छु।
यसले सही भन्नुभयो।
यदि तपाईँको हजुर।
यसले सही भन्नुभयो। यसले सही भन्नुभयो भने क्या मैले भएको कुरा हो नि त्यो त।
सही हो, उहाँले भनेको कुरा एकदम सही हो।
बाहिर गएर किन्नु हुँदैन है।
उहाँले भनेको कुरा एकदम सही हो।
अबदेखि तपाईँ फाइदा कसैले कसैको कम्प्लेन
तपाईँलाई मैले भने नि, मैले टेन टेन पर्सेन्ट खाने हो भने 10% माइनस।
यसो गरौँ कि
कसैको कम्प्लेन गर्छन् भने तपाईँ कागज गराउनु फाइदा भयो भने 50% दिनु भनेर।
सर अझै पाँच दिन अझै 5 दिन नेगेटिभ सर्किट लाग्छ। ल मैले भनिदिएँ, अब तपाईँ के गर्नुहुन्छ? बेचेर निस्किनुहुन्छ नि होइन? निस्किनुहोस् बस।
यसो गरौँ कि साथीहरू।
यहाँ कसैलाई दोष नलगाउनुहोस्। अब हामी होल्ड गरौँ भनेर राम्रो वातावरणसँग कुरा गरौँ न।
यस
बिचरा उहाँले यहाँ सानोतिनो दिनु खोज्नुहुन्छ, उहाँलाई नै टेन्सन भइरहेछ भनिरहनु भएको छ। उहाँसँग तपाईँको कुरो खण्डन गर्छु, यो गर्छु, उसले किन जस्तो ऊ दिपेन्द्र पौडेल,
यस दाइ हजुरको साउन्ड डिस्टर्ब
यसो
दिपेन्द्र ऊ जस्तो
छ।
गरौँ यसो
एसजी, एसजी,
त्यस्तो नगरौँ न
गरौँ
हजुरको
यार प्लिज।
सरहरू।
अलिकति साउन्ड
यो अलि
यस दाइ हजुरको
परबाट आएको छ, सुनिएको
यो अलि सभ्य
अलिकति साउन्ड डिस्टर्ब
छैन अलिकति।
भएन कि साथीहरू, अलि
छ दाइ, एकचोटि मिलाएर
साउन्ड अलिक कम आएको छ है
अलि
बोल्नु।
यार।
असभ्य भयो कि रुम अलि असभ्य भयो कि साथीहरू।
होइन, आक्रोश व्यक्त गरेर समस्याको समाधान हुँदैन है।
अब मिलाएर कुरा बुझाएर अगाडि बढ्ने हो।
अब यो अहिले घटे पनि फेरि ताण्डव त देखिन्छ नै होला।
होइन, दुई दिन नेगेटिभ सर्किट लागेकै हो, 1570बाट माथि उठेकै हो। होइन, धैर्य गर्नुपर्छ साथीहरू।
यसो साथीहरूलाई टाइम दिनु न एक दुई दिन, अझै दुई तिनवटा वर्किङ
एसजी, ल
त्यही त।
क्यापिटल।
कन्टिन्यू गर्नु त फेरि हजुरको आवाज त्यति क्लियर आएन र।
अब
होइन, भोलिको दिनमा मार्केट फेरि घट्छ। अब लस हुनेले अब स्टप लस गर्छु म किन्दिनँ भनेर फेरि उसले स्टप लस गर्छ, फेरि मार्केट रिभाइभ हुन्छ। सर तपाईँले रिभाइभ हुन्छ भनेर हामीलाई एसुरेन्स दिएको थियो भने हामी बेच्दैन थियौँ, अहिले घाटामा भयौँ भनेर फेरि यहीँ आउँछन्।
रिभाइभ त हुन्छ, रिभाइभ त हुन्छ, समय लाग्ने कुरो हो।
होइन, गाली नगरौँ दाइ।
अब अब यो रुम यो रुमलाई रुमलाई अलिक भाइलेन्स नगरौँ कि साथीहरू, मिलाएर कुरा गरौँ।
अब उहाँले गुनासो राख्नु पनि ठिकै हो। उहाँले कहीँ हिँडेर बाउन्स आयो भने चाहिँ निस्कन पाउनुहुन्छ होला, निस्कन पाउनुहुन्छ होला। यसको मुद्दाको केसहरू पनि 11 गते आउँदैछ। फेरि त्यो कुराहरू आयो भने चाहिँ सायद होइन, मलाई गाली चाहिँ नगर्नु होला है साथी फेरि।
यस्तो
होइन सर, यो
नयाँ।
मुद्दाहरूको।
मुद्दाको केसहरू आउँछ भनेर यस्तो कुराहरू नगर्नुहोस् प्लिज।
आत्तिने, यो आत्तिने मान्छेहरू।
यो मुद्दाको केस न मैले देखेको छ न तपाईँले देखेको छ।
गाली गरेको होइन उहाँले, त्यो प्रश्न मात्रै हो है, खासमा भएको कुरा गर्नुभएको।
यो केस आउँछ आउँदैन छोडिदिनु के।
कुरा गर्छु, यो सेयर मार्केटमा आत्तिने मान्छेहरू, लस हुने बित्तिकै आत्तिने मान्छेहरू सेयर मार्केटमा कुनै पनि सेक्टरमा छिर्नै हुन्न। ब्याङ्कमा फिक्समा राखेर खाए बेस्ट हुन्छ हजुर।
त्यो
अनि
गुड।
त्यो पनि यति महँगो सेयर किन्ने अनि आक्रोश व्यक्त गरेर हुन्छ?
अर्को मलाई मलाई पनि थप्न मन लाग्यो कि मलाई पनि के थप्न मन लाग्यो भने सेयर मार्केटमा आउने मान्छे चाहिँ अब किन्ने मान्छेहरू चाहिँ जहिले पनि ऊभन्दा म स्मार्ट छु भनेर किन्ने हो कि लाटो भएर उसले डोर्याएर कसैले लगाम लाएर चाहिँ घोडा यता हिँड उता हिँड भन्ने कुरामा चाहिँ त्यो लाग्नै हुँदैन। त्यस्तो मान्छेहरू सेयर मार्केटमा आउनै हुँदैन है, त्यो अन्तै जानुपर्छ। यो चाहिँ के हो भनेदेखि उहाँले भनेर भने पनि मलाई उहाँलाई चाहिँ म यहाँ लगेर पछार्छु भनेर तपाईँसँग दम छ भने काम गर्ने हो होइन। अब म पनि फसेको छु, कुनैमा कुनैमा कमाएको छु होइन। कहिलेकाहीँ उहाँलाई नै म पछार्छु भन्ने हिसाबले आउने हो। हेर्नुहोस्, उहाँभन्दा कमजोर छु भनेर 10 किता नि किन्ने होइन, 20 किता नि किन्ने होइन। सकिन्छ पछार्न सक्छु भन्यो भने हजार हजार पनि हान्ने हो होइन। आफूसँग कन्फिडेन्स छैन भनेदेखि आफ्नै कम्प्युटर, आफैले किनेको ल्यापटप कम्प्युटरबाट तपाईँले चलाउनुहुन्छ भनेदेखि त्यो मान्छे अरूलाई भनिरहनु पर्दैन कि त्यो अरूले कसैले बजाएको मादल म्युजिकमा नाच्ने नाचे जस्तो होइन कि यो त। ऊभन्दा म स्मार्ट छु, म दिपेन्द्रलाई पछार्छु, म उहाँलाई नै टोपी लाउँछु भनेर म पसेको है। उहाँको कुरा सुन्छु सुन्न चाहिँ, तर उहाँको साइकोलोजी बुझेर मैले यहाँनिर उहाँलाई लगेर पछार्छु भनेर म चाहिँ मैले किनेको फाइनेन्समा। अब त्यसै गरी अरूलाई दोष लाउनु भन्ने कुरो होइन। म पनि एउटा दुइटामा रातोमा परेको छु, पर्छु पनि, तर अझै पनि म यहाँनिर चाहिँ निस्किन सक्छु होला भन्ने मलाई अब त्यो एनएफएस म 1200-1300मा आउँदाखेरि 1400 र 1200को बिचमा निस्किने टार्गेट छ, त्योभन्दा अगाडि बेच्न सकिनँ भने पनि मलाई केही छैन कि भनेको मान्छे चाहिँ के हो भने त्यहाँ आएर बेच्दा पनि मलाई नाफा हुन्छ कि। अब त्यो कन्फिडेन्स छैन भने चाहिँ मैले चाहिँ के गरेँ भने माथि माथि नि खाएको छु, तलको पनि छ, बिचको मार्जिन आउँदाखेरि 1200भन्दा तल आयो भने चाहिँ घाटा पर्छ, म त्योभन्दा माथि नै मैले सल्टाउनु पर्छ होइन। त्यसरी आउने हो कि अर्काले उहाँले के भन्यो भनेर त कतिखेर उहाँले के भन्नुहुन्छ भन्ने कुरो मान्छे हो, उहाँले नि अब कतिखेर के भन्नुभयो, अब त्यस्तो कुराहरूमा गर्नुहुन्न। तपाईँलाई उहाँ लगेर जबरजस्ती गर्नु भएको छ भने चाहिँ मुद्दा हाल्न नि मिल्छ। तपाईँको आफ्नो कम्प्युटरबाट गर्नुभएको छ, आफ्नो मोबाइलबाट गर्नुभएको छ भने त्यस्ता मान्छे कति गीत गाएका हुन्छन्, तपाईँले किन त्यो अरूलाई दोष लाउने नि? आफ्नो दिमागले गर्ने कामलाई अरूलाई दोष नलाम भन्ने चाहिँ मेरो रिक्वेस्ट हो है।
सबैको सुन्नु, निर्णय चाहिँ आफैले लिनुपर्छ कि।
सर म तपाईँले भनेको कुरामा अलिकति फरक विचार राख्छु ल।
हुन्छ।
तपाईँले 1100 1200 कतिमा आउँदाखेरि म निस्केँ भने मलाई प्रफिट हुन्छ भन्नुभयो होइन। त्यो तपाईँको हिसाबमा ठिक कुरा होला। जुन अघिको एकजना साथीले राख्नुभएको थियो नि, हामी अलिकति माथिमा पऱ्यौँ, हामीलाई अलिकति गाह्रो भयो, यस्तै हुन्छ के हुन्छ भोलि भन्ने आशयको प्रश्न थियो कि अघिको एकजनाको सरको। त्यस्तोमा चाहिँ हामीले अलिकति सहानुभूति तरिकाले जवाफ पनि त दिन सकिन्छ नि होइन? अलिकति नेगेटिभ टाइपकै दिनुपर्छ भन्ने छैन नि। त्यसरी पनि गर्न सकिन्छ क्या। यसरी पनि मान्छे साथीहरू सबैजना आत्तिनु भइरहेछ क्या होइन?
हो त, हो, मैले त्यही भनेको, मैले त्यही भनेको मैले।
आत्तिनु भएको स्थितिमा जस्तै तपाईँ सस्तोमा पर्नुभयो र अलि तपाईँले दुई तिन स्टेप तल झर्दा पनि समस्या छैन भन्ने लाग्छ होइन? तर त्यही समस्या म उल्टो भयो भने मलाई गाह्रो हुन्छ नि त होइन?
अब यस्तो हुन्छ,
अवश्य।
त्यस्तै यहाँ धेरै साथीहरू हुनुहुन्छ कि, तर हामीले
हामीले।
अब हामी
चाहिँ अब हामी एउटा यत्रो युनिटी भएर बसेको छौँ होइन, सहकार्य गरेका छौँ। दाईलाई पनि हौँसेमा होस्टेमा हैँसे भन्दै अगाडि बढेको अवस्थामा चाहिँ अलिकति साथीहरूलाई त्यो किसिमको वातावरण सिर्जना हुनसक्छ क्या। अहिले पछिल्लो समयको जुन स्थिति भइरहेछ नि हाम्रो, त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति फरक तरिकाले, जस्तै सुदीप सर हुनुहुन्छ नि, कस्तो राम्रो जवाब दिनुहुन्छ हेर्नुहोस् त, उहाँले बोलेको सुन्नुहोस् त, कति पोजिटिभ भाइब्स फाल्नुहुन्छ।
हजुर हजुर।
उहाँ पनि माइनसमा भन्दा पनि कस्तो राम्रो जवाफ दिनुहुन्छ कि। त्यो किसिमको जवाफ आयो भने सबैजनालाई अलिकति प्यानिक हुनबाट बच्न सकिन्छ नि। हामी त जहिले पनि के भनेको छौँ भने किता बचाउनु पर्छ है साथीहरू, किता बचाउँ, हामी नफालौँ, प्यानिक हुनेलाई प्यानिक हुन दिउँ, हामी फेरि बाउन्स ब्याक हुन्छौँ भनेर भन्छौँ नि होइन। यही सुन्दा कति कति खुसी हुन्छ क्या मान्छे नेगेटिभ नै भए पनि, हो कि भन्नुहोस् त?
हो हो हो।
त्यो हो, त्यसरी जवाफ दिनुपर्छ क्या सर। केही कुराहरूमा पनि कसैको नेगेटिभिटीलाई पनि हामीले पोजिटिभिटी तरिकाले त्यसलाई रिप्लाई दिन सक्यो भने ओहो हुने रहेछ है पछि भन्ने आश पनि हुन्छ नि त। किनभने सबैजना कमाउने भनेरै आएको हो क्या सर। कोही पनि लस हुन्छ गाह्रो हुन्छ भनेर त कोही पनि बस्दैन नि त होइन।
हो।
त्यही भएर अलिकति राम्रोसँग मिलाएर जवाफ गरौँ होइन। सवाल जवाफ गर्दाखेरि पनि अलिक मिलाउन जस्तो लाग्छ है मलाई। म गलत पनि हुनसक्छु। म त्यसको लागि चाहिँ म तपाईँहरूसँग पहिला नै क्षमा क्षमा माग्छु है, अन्तिममै भए पनि। त्यो त्यो चाहिँ मेरो एउटा विचार है आफ्नो है सर।
होइन हो सर, होइन होइन, सरले भनेको कुरो त्यस्तो हुन्छ सर।
साथीहरूले के बहस गरिरहनु भएको छ भने।
कुनै दिन मलाई पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने आफूले डम्म किनेको हुन्छ, तल आइरहेको हुन्छ, रातभरि राति बिउज्यो भने पनि निदाउन नसक्ने अवस्था नि हुन्छ कि। अब कहिलेकाहीँ राजनीतिक पोलिटिकल बिग्रेको हुन्छ, कहिले मुद्दा मामिला के के आउँछन् न्युजहरू, आफूले त्यही दिन चाहिँ डङ्ग किनेको बेलामा कोही कोही बेला हुन्छ सर। तर एउटा कुरा चाहिँ के हो भने त्यस्तो तपाईँ पहिलोचोटि पर्नु भयो होला सायद, म नि त्यस्तो धेरैचोटि राति निदाउन नसक्ने अवस्था पनि भएको छ कि। अब जुन दिन किनेको हुन्छ त्यही दिन चाहिँ मार्केटहरू चाहिँ नराम्रो न्युज अथवा केले चाहिँ अब तर्साइरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ हुन्छ। त्यो हजुरलाई अहिले भएको होला त्यो। हामीहरू सेयर मार्केट यदि पुराना खेलाडी छन् भने, अलिक अगाडिदेखि नै छन् भनेदेखि त्यस्तो झड्काहरूमा परिरहेको हुन्छ सर होइन। तर अलिकति यसमा नभए पनि अर्को पनि तपाईँले टार्गेट गरिरहनु पर्यो होइन। अब फेरि त्यो चाहिँ अलिक विचार गरेर गर्नुपर्छ। हुन्छ सर, मेरो खासै अरू केही छैन, अरू साथीहरूले केही छ कि? हस्, धन्यवाद।
सर म फेरि जोड्छु ल होइन, हजुरले भनेको कुरा सही हो, त्यो एउटा मात्रै टार्गेट राखेर पनि हुँदैन होइन। तर त्यो चाहिँ कस्तो केस भयो भने मलाई मात्रै भनेको होइन क्या, मलाई पनि पर्न सक्छ, मलाई नपर्न पनि सक्छ होइन। अघि एकजना साथीको जुन त्यो क्वेसनमा चाहिँ मलाई अलिकति त हजुरले त्यो प्लस बिचमा अलिकति अर्कै कुरा राखे पछाडिको कुरामा चाहिँ मैले थप्न मात्रै खोजेको हो होइन। म पनि त्यस्तो नेगेटिभिटी भरे त कहाँ, म हेर्नु न मेरो नामै फाइनेन्स आर्मी छ सर।
म लसमा भएर पनि म पनि अझै पनि मलाई आश छ क्या, म त्यस्तो भएर पनि म पनि बसिरहेको छु नि होइन। अस्ति नै एकपल्ट श्री सरले भन्नुभएको कुरा याद छ तपाईँहरूलाई? दिपेन दाईसँग दाईले मेरो फरक मत छ है दाई भनेर भन्नु पनि भएको थियो नि। सबै झरिरहेको बेलामा अलिकति भए पनि प्लसमा चाहिँ क्लोज हुन पाएको भएदेखि सायद सबै साथीहरूलाई अलिकति मुहारमा खुसी आउँथ्यो कि भनेर एकपल्ट श्री सरले क्वेसन पनि राख्नु भएको थियो। तपाईँहरूलाई कतिको याद छ? मलाई चाहिँ एकदम मजाले याद छ त्यो कुरा। हो त्यस्तै जुन अहिलेको साथीलाई चाहिँ जुन अब अलिकति माथि पर्नुभयो अनि तल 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 गइरहेको बेलामा ला अब फेरि बर्बादै हुने हो कि, अब धेरै ग्याप भइसक्यो भनेर डर हुन सक्ने स्वाभाविक कुरा हो। तर त्यसलाई चाहिँ हामीले एउटा टिममा भइसके पछाडि चाहिँ यस्तो है साथीहरू, अब यसरी चाहिँ हामी फेरि ब्याक हुन सक्छौँ, त्यस्तो आत्तिनुपर्ने कुरा छैन, किनभने लक्ष्य हाम्रो टाढा छ, स्क्रिप्ट राम्रो छ भनेर पनि त्यसरी पनि जवाफ दिन सकिन्छ भन्ने मात्रै खोजेको मैले सर। अरू त्यस्तो मेरो केही छैन नेगेटिभिटी पनि हजुरले भनेको है।
हस् हस् सर। तर बुल बजार भन्ने अब हामी पनि त्यति धेरै साह्रै अनुभवी र अब क्लासै लिन सक्ने मान्छे त होइन, तर यदि बुल नै रहेछ र माथि नै गयो भने खासै दुःख हामी त्यति धेरै आत्तिनु नपर्ला। तर अब घट्यो भने त अब सबैजना मेरो विचारमा दिपेन्द्र दाई आफै पनि हामीलाई भन्ने मात्रै होला, उनीहरू पनि आफ्नो आफआफ्नो सिङ आफू आफूलाई भारी भए जस्तै उहाँहरूको पनि कम्ती चाहिँ छैन होला जस्तो लाग्छ है मलाई चाहिँ। हुन्छ साथीहरू, अरूले कुरा राखौँ न।
मलाई एउटा कुरा पर्यो आज, हेर्नुहोस्, अब मैले केही भन्दिनँ, म चाहिँ सुदीप सरलाई पऱ्यो परेन, राम्रोसँग एउटा होल्ड गरिरहेको थिएँ। आज जय सियाराम सरले आएर त्यसको त दाम अलिक बढिसकेको छ भन्नुभयो, यसो कम्पेयर गर्छु बढेको छैन। अब फेरि उहाँको नयाँ ट्राई गर्ने विचार रहेछ। मैले ठिक छ भने, किनभने त्यसको दिन आउँछ भने राम्रोसँग होल्ड गरेर थपिदिएको थिएँ, त्यो नेपालगञ्जवाला होइन अर्को, तर त्यसको दाम बढिसक्यो भनिदिनु भयो उहाँले। मै सक भएँ यसो पर्सनली क्या, तर म फेरि हतासिएको छैन, किनभने दिन आउँछ। साथीहरूले भन्नुभयो अलिकति सभ्य तरिकाले साथीहरूलाई कन्भिन्स गर्ने तरिकाले उत्तर दिनुपर्छ भनेर, त्यसमा मेरो समर्थन छ। यद्यपि अलिकति यो बढेको र घटेको विषयमा कसैलाई दोष लाउने गरी चाहिँ लगानी नगरौँ है साथीहरू। पैसा महत्त्वपूर्ण कुरा हो, दुःखको कमाइ हो होइन, सबैको, कसैको पनि त्यस्तो ऊ होइन होला। त्यसले गर्दाखेरि सोचेर विचार गरेर लगानी गरौँ। अहिले जुन एकदम बढेका छन् त्यसमा चाहिँ मुख्य गरी अलिक खेलाडीहरू र पुरानाहरूले बढी खेल्न सक्नुहुन्छ क्या, त्यो रिस्क पनि लिन सक्नुहुन्छ। अब हामी यहाँ थप्दै थप्दै गएका छौँ। अघि एकजना साथीले भन्नुभयो 1200 भन्नुभयो, मलाई त त्योभन्दा तल अलिकति आयो नि केही छैन, किनभने सुरुमै जस्तै हो। अब हामी केही साथीहरू छौँ, मैले देखिरहेको छु, त्यसले गर्दाखेरि अझ तल आयो नि केही फरक पर्दैन। तैपनि दिनकै त माइनसमा जाँदा त त्यो पोर्टफोलियो त माइनस भइरहेछ नि त, हिजोभन्दा आज, आजभन्दा हिजो। तर विश्वास चाहिँ राखौँ, अलि जोखिम कति लिन सकिन्छ भनेर याद चाहिँ गरौँ साथीहरू होइन। र हामी यो फुलबारीका फेरि साथीहरूबिच चाहिँ आत्मीयता चाहिँ हुनुपर्छ। अघि हाम्रो नवराजजीले एउटा दुइटालाई कारवाही गर्नुभयो, त्यो राम्रो जस्तो लागेन मलाई चाहिँ। आत्मीयता हुनुपर्छ, कसैले खल्लो बोलिराखे पनि मिठो बोलिराखे पनि बोलिराख्ने हो, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। फेरि एउटा विषय प्रसङ्गमा आएको कुरा भन्न बुझ्नुपर्छ। अन्ततोगत हामीले होल्ड गर्न अलिक सकेनौँ, हाम्रो पनि गल्ती छ है साथीहरू। हामी साना ठुला जो जो भए पनि हामीले चाहिँ साथीहरूलाई अलिकति लिडरहरूलाई चाहिँ आफ्नो ठाउँबाट सपोर्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ है। Thank you.
आज एउटा एकदम पोजिटिभ कुरा भन्छु है तपाईँलाई। मार्केट फुल्यो, तपाईँको मार्केट फुल्ने बित्तिकै 160-65 अङ्क फुलबारी झऱ्यो, फाइनेन्स झऱ्यो, हो कि नै ल भन्नुहोस्। अरू सबै तपाईँको 50-60 प्लस थियो। त्यसपछि तपाईँको ग्रिन आयो हाम्रो सेक्टर, त्यसपछि त्यो अरू सेक्टर सँगसँगै हाम्रो पनि खस्यो कि लास्टमा। त्यो ख्याल गर्नुभएको छ होला नि सबैले। त्यही भएर यो भनेको एकदम पोजिटिभ बाटो हो, आत्तिनु हुन्न, हेर्नुहोस्, होल्ड गर्नुहोस्। यो तपाईँको मैले चाहिँ दिगो रूपमा हेर्ने हो भने लङ टर्ममा चाहिँ हामीलाई चाहिँ राम्रै हुन्छ र हाम्रो एम टार्गेटमा पुग्छौँ। सुरुमा तपाईँको मार्केट ओपन हुने बित्तिकै हाम्रो 100 प्लस 150 प्लस गइसकेको थियो। त्यसपछि तपाईँको सँगसँगै त्यसपछि पोजिटिभ जिरोमा आयो, प्लस भयो, त्यसपछि अरू सँगसँगै झरेको। यो भनेको एकदम राम्रो सङ्केत हो। यो भनेको अरूहरू पनि यसमा धेरै छिरेछन् अहिले, अरू सेक्टरको पनि। जब त हाम्रो खस्यो नि तपाईँको 150 माइनस भयो नि, त्यो बेला अरूहरू पनि छिरेछन् कि। त्यही भएर आत्तिनु हुन्न, हामी सानो लगानीकर्ताहरू एकदम होल्ड टाइट गरेर बसौँ, अब यसको रणनीतिको बारेमा अब उहाँ भोलि आउनुहुन्छ र भन्नुहुन्छ। र अघि सरले जुन भन्नुभयो नि त्यो मैले पनि हेक्का राखेको छु। र अब यस्तो तपाईँको एक दुईवटामा होला, तर के हो कसो भन्ने कुरा त तपाईँ हामीले एजम्सन मात्रै गर्ने हो। जति भने पनि अब तपाईँ हामीहरू यस्तै आकलनको कुरा मात्रै गर्ने हो, ठ्याक्क कुरा त उहाँले गर्ने हो, उहाँ आज आउनु भएन। र मैले जुन अघि तपाईँको हाम्रो आज मार्केट ओपन हुने बित्तिकै जुन चाहिँ माइनसमा गएर फेरि प्लसमा आएर फेरि अरूसँगै खस्यो भने नि त्यसलाई यसोको माइन्डमा राख्नुहोस् त, एकदम पोजिटिभ भाइब हो यो।